सम्पूर्ण महानुभावहरू नमस्कार। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। गौरी च धनदा नन्दा विमला मङ्गला बला गङ्गा च यमुना धात्री गौ विधात्री तोरण अम्बिका। यस तन्त्र चर्चा परिवारद्वारा हरेक हप्ताको मङ्गलबार आयोजना गर्दै आएको यस प्रवचन श्रृङ्खलाको आज 276औँ भाग अन्तर्गत हाम्रा साह्रै नै जल्दा बल्दा एकजना व्यक्तित्व हुनुहुन्छ, जो चाहिँ नि यो तन्त्र चर्चा परिवारका संयोजक, ऊर्जावान व्यक्तित्व, वास्तवमा भन्दाखेरि उहाँ साह्रै मल्टी ट्यालेन्टेड पर्सनालिटी भन्दा पनि हुन्छ। आफ्नो एउटा भनौँ न अध्ययन क्षेत्र एकातिर छ, त्यसपछि कार्यक्षेत्र एकातिर छ, हरेक विषयमा त्यत्तिकै जानकारी राख्ने र विशेष गरी उहाँलाई चाहिँ तन्त्र सम्बन्धी असाध्यै साह्रै नै ज्ञान भएको, दीक्षा लिनुभएको हाम्रो सन्दीप सापकोटा बाबुको आज चाहिँ नि प्रवचन रहेको छ। उहाँको चाहिँ नि आज प्रवचनको शीर्षक रहेको छ नेपाली तन्त्रको वैशिष्ट्यता। यस सम्बन्धमा उहाँले प्रवचन दिन गइराख्नु भएको छ र मैले अब यो आजको माइक चाहिँ उहाँलाई हस्तान्तरण गरेँ। सम्पूर्ण उपस्थित महानुभावहरूले आफ्नो भिडियोहरू चाहिँ यथाशक्त अन राखिदिनु होला। प्रवचनको लागि मैले सन्दीप सापकोटाज्यूलाई हार्दिक अनुरोध गरेँ। नमस्कार।
अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे वत्सलां शक्तिमातरम्। नमस्कार सन्ध्या म्याडमलाई धेरै धेरै धन्यवाद। आजको विषयवस्तु नेपाली तन्त्रको वैशिष्ट्य। मैले यो विषय छाने पनि मैले यो कार्यक्रमको रूपरेखा यहाँहरू समक्ष निवेदन गर्छु। सबैभन्दा पहिला वैशिष्ट्य मैले फिचराइज गर्नुभन्दा अगाडि यो हाम्रो नेपाली तन्त्रमा अहिले देखिएका इमर्जिङ इस्युजहरू के के हुन् नेपाली यो साधना जगतमा पनि, अनि दोस्रोमा चाहिँ मैले कल्चरल एकाडेमियामा हाम्रो के के यो तन्त्रलाई कसरी हेरिएको छ त, र नेपाली प्राज्ञिक जगतले तन्त्रको अध्ययनमा के कस्ता प्रभावहरू पारेका छन् भन्ने विषयलाई अलिकति क्रिटिकल भएर मैले त्यसलाई चाहिँ आज यो कार्यक्रममा पहिलो दुई खण्डमा म केन्द्रित गर्छु र तेस्रो खण्डमा चाहिँ अब यो मैले यो नेपाली तन्त्रको वैशिष्ट्य जुन छ यसलाई चाहिँ अलिकति यहाँहरू समक्ष यसको फिचराइज म गर्नेछु। अब यसलाई मैले सुरु गर्नुभन्दा अगाडि हाम्रो नेपाली परिप्रेक्ष्यमा यो तन्त्र साधनाको क्षेत्रमा के के समस्याहरू के के देखिएका छन् यसलाई पहिला म यहाँहरू समक्ष बिन्ती गर्न चाहन्छु। सबभन्दा पहिलो सवाल, हामी कहाँ यहाँ तन्त्रलाई रहस्यवाद र लोक संस्कृतिको यो मिश्रण एउटा जुन यो विषय छ, हाम्रो तान्त्रिक ज्ञानलाई र सामाजिक जनजीवनमा प्रचलित हुने यो लोक परम्परा जुन छ, यो दुईटाकै सीमालाई समेटेर एकैसाथ प्रयोग हुने अवस्था, यसलाई जुन हामीले भन्दाखेरि अङ्ग्रेजीमा भन्दाखेरि एसोटेरिक फल्क कन्फ्लेसन भनौँ अथवा यो एउटा भन्दाखेरि यो शास्त्रीय ज्ञान हाम्रो तन्त्र परम्परा जुन शास्त्रीय तौरबाट चलिरहेको छ र लोक परम्परा एउटा जुन रूपमा चलिरहेको छ, त्यो दुईटाको चाहिँ सीमारेखा अलिकति धुम्मिल भएको हामीले पाउँछौँ। एक आपसमा यसको अन्तर सम्बन्ध त्यति ज्यादै स्पष्ट नभएको अवस्था र यो एसोटेरिक डिसिप्लिन भनौँ अथवा हाम्रो यो रहस्य अनुशासन, रहस्यात्मक अनुशासन जुन छ त्यो एउटा मर्यादा छ, त्यो चाहिँ अलिकति कमजोर भएको चाहिँ एउटा देखिएको मैले पाएको छु। दुवै मानेमा एउटा चाहिँ शास्त्रीय मर्यादाबाट चाहिँ जसले तन्त्रलाई आगम विद्यालाई अभ्यास गरिराख्नु भएको छ उहाँहरू पनि आफू आफैमा विचलित भइदिँदा अलिकति यो कमजोर देखिएको छ। र यो धामी झाँक्रीको परम्परामा त एउटा चाहिँ अब म त्यसमा अझै पछि आउँछु, त्यो पनि अलिकति फितलो देखिँदाखेरि हाम्रो तन्त्र परम्परा चाहिँ अलिकति हाम्रो यसको तन्त्रको मूल्यमा अलिकति ह्रास आएको हो कि भन्ने पनि एउटा छ। अब अर्को दोस्रो नम्बरमा के हो भने कला र आध्यात्मिक प्रतिवादले तन्त्रलाई फरक ढङ्गबाट अर्थ्याएको मैले पाएँ।
अहिले एउटा के हो भने अब देवताहरूलाई, प्रतिमाहरूलाई, तान्त्रिक पद्धतिलाई अब यो तन्त्रमा त्यो अझै विशेष गरेर अमूर्त संस्कृतिमा तन्त्रले पारेको प्रभावलाई असाध्यै सरलीकरण गरेर अथवा त्यसलाई आइकोनोग्राफिक रिडक्सनिजम भनौँ, त्यसले अब हाम्रो यो संस्कृतिका विद्वानहरूले पनि त्यसरी अर्थ्याइदिँदाखेरि तन्त्रको चाहिँ बुझाइमा, यसको चाहिँ सेन्सिटिभिटीमा ह्रास आएको चाहिँ अर्को मुख्य समस्या। अनि यसमा के हो भने यसको चाहिँ दार्शनिक गाम्भीर्य भनौँ न, त्यसको कति चाहिँ यसको वेटेज छ, त्यसले क्यारी गरेको, त्यसलाई चाहिँ एकदमै एस्थेटिक स्पिरिचुअलिजम भनौँ न, अझै त्यसलाई के भन्दाखेरि कलाले अथवा सौन्दर्य मार्फतबाट त्यसको चाहिँ आध्यात्मिक अनुभूतिलाई चाहिँ सौन्दर्यको पक्षबाट मात्रै त्यसलाई चाहिँ जोडेर त्यसको चाहिँ साँच्चै त्यसको दर्शन, त्यसभित्र अन्तर्निहित पराज्ञानलाई चाहिँ ओझेलमा हालिएको स्थिति छ। अब अर्को समस्या भनेको के हो हाम्रो तन्त्र जगतमा देखिएको भन्दाखेरि अहिलेको समस्यामा, अहिलेको धरातलमा हामी उभिएर हेर्दाखेरि नेपालको हकमा सेक्युलर कन्स्टिट्युसनलिजम, यो एउटा के भने धर्मनिरपेक्ष संविधानवाद, अनि अर्कोतर्फ चाहिँ हाम्रो रिचुअल कन्टिन्युटी। अब मुख्य प्रश्न यो हो, हामी कहाँ के भने यो एउटा कल्चरल सिम्बोलिजमको रूपमा मात्रै तन्त्रलाई हेरिनु, शासन र शक्ति हिजोको चाहिँ जुन संविधानवादको विकास हुँदाखेरि शासनको चाहिँ के भन्दाखेरि तन्त्रबाट त्यो पुरै देहदर्शित हुन्थ्यो भने आजको समस्या आजको आएर चाहिँ त्यसलाई हेऱ्यौँ भने हामीले अब त्यो त के भन्दाखेरि समयले पनि त्यसलाई चाहिँ प्रभाव पार्छ, विभिन्न तत्त्व पनि त्यसको कारक तत्त्वहरूले पनि त्यसलाई प्रभाव पार्छ। तर यो के भने तन्त्रलाई चाहिँ यो एउटा फरक दृष्टान्तबाट, एउटा कल्चरल सिम्बोलिजमको एस्पेक्टबाट मात्रै, अझै भन्ने हो भने स्याक्रल अथोरिटी भनौँ, स्याक्रल अथोरिटीलाई कल्चरल सिम्बोलिजमको एस्पेक्टबाट मात्रै अहिले रूपान्तरण भयो त्यो चाहिँ। अनि यो पनि एउटा प्रमुख समस्याको रूपमा अहिले देखिन्छ। तन्त्रकै कुरा गर्ने हो भने साधनामा प्रदर्शनको होडबाजी अर्को मुख्य समस्या भनेको। अब हामी कहाँ कस्तो यो अहिलेको यो आध्यात्मिक जगत पनि कसरी विकास भएर गयो भने पर्फर्मेटिभ स्पिरिचुअलिटी, जसले पर्फर्मेन्स धेरै देखाउन सक्यो, जसले चाहिँ तडक भडक तिकडम जसले देखाउन सक्यो, अनि त्यसैले जसले अभिनय गर्न सक्यो ज्यादा, अझै स्पष्ट भाषामा भन्यो जसले नाटक देखाउन सक्यो त्यो नै अध्यात्म हो भन्ने जस्तो क्रमले अहिले विकास भएर गयो। अब यसैले के हो भन्दाखेरि अनि यो शक्ति प्रदर्शनबाट नै एउटा चाहिँ तडक भडकबाट नै अनि उनीहरूले चाहिँ त्यो आध्यात्मिक पुँजी भन्दा पनि सामाजिक पुँजी निर्माण गर्ने, त्यसैबाट चाहिँ तन्त्रलाई अर्थ्याउने त्यो हिसाबको चाहिँ विकास एउटा चाहिँ परिपाटी निर्माण हुँदै गयो। अनि अर्को यसैलाई चाहिँ साथ दिने समस्या के एउटा प्रमुख कारक भनेको यो सोसल मिडिया। सोसल मिडियाले के गर्यो, अब यही भनौँ टिकटक, इन्स्टाग्राम, युट्युब, फेसबुक, यसैबाट चाहिँ प्रसारित भाइरल कन्टेन्टहरूले चाहिँ त्यसैले त्यसैमा आधारित रहेर यही हो गुण, यही हो शास्त्रीय परम्परा, यही नै हो नेपालको तन्त्र भनेको यही हो भनेर बनाइदिने, अनि दर्शक र फ्यान बेस कन्टेन्ट क्रिएसन गरिदिने, त्यसरी र वास्तविक अध्यात्म चाहिँ ह्रास भएर क्षीण भएर गएको हामी कहाँ अवस्था छ। अनि यही सोसल मिडियालाई, सोसल मिडियाको कन्टेन्टहरूलाई नै यही हो रहस्य, अझै त्यसलाई भन्ने हो भने कमोडिफिकेसन भनौँ न, एउटा चाहिँ बजारीको के अरे वस्तुवाद, एउटा कमोडिफिकेसन, त्यसलाई चाहिँ व्यवसायीकरण गरेर अनि हाम्रो जुन तन्त्रको मूल्य मान्यताहरू जुन छ त्यसैलाई चाहिँ क्षीण भएको अहिले अब अवस्था छ। अनि यही विभिन्न गुरुडमहरू खडा गर्ने, अझ गुरुडम भन्दा पनि अझ यसलाई भन्यो भने एउटा इन्टरप्राइज जस्तो कि स्पिरिचुअल इन्टरप्राइज जस्तो, यो विभिन्न धार्मिक सेवाहरू भन्यो, यस्तो धामी झाँक्री सेवा भन्यो, अथवा चाहिँ के भन्दाखेरि काउन्सिलिङ भन्यो होइन, अनि यस्तो चिज गएर अनि यो विभिन्न एउटा व्यावसायिक संस्थाको एउटा फर्म लिएर त्यसरी सञ्चालन भएका कारणले गर्दाखेरि एउटा यो प्रखर समस्या यो पनि एउटा चाहिँ हामी कहाँ देखिन्छ। अब अर्को समस्या भनेको के हो, नेपाली तन्त्रलाई क्षीण गराउने समस्या भनेको अझै एकाडेमियाको कोणबाट कुरा गर्दाखेरि यो टेक्स्चुअल ओरल डिसजङ्सन, यो लेख्य सामग्री र श्रुति परम्परामा हामी कहाँ भएको स्रोत दुईटाको जुन छ यसको असङ्गति भनौँ। यसले गर्दाखेरि हामी कहाँ त्यो जुन मूल शास्त्रीय परम्पराहरू हामी कहाँ आगम परम्पराहरू हामी कहाँबाट अविच्छिन्न बगेर आइरहेको छ, त्यो परम्परा चाहिँ कमजोर हुँदै गएको र यो ओरल बेस्ड यो चाहिँ एउटा र्युमरहरू चाहिँ यिनीहरू चाहिँ एकदम सङ्गठित भएर, अझ सङ्गठित भन्दा पनि अब त्यो ठाउँ ठाउँ अनुसार त फरक नै हुन्छ, तर त्यही नै हाबी भएर हामी कहाँ चाहिँ एउटा यो समस्या पनि देखिया छ। अब अर्को समस्या भनेको तत्त्वज्ञान, एउटा तत्त्वज्ञान भयो, अर्को चाहिँ एउटा आकर्षण भनौँ न, हाम्रो मेटाफिजिकल डेथ भने पराभौतिक गाम्भीर्य भनौँ। अब यसमा चाहिँ हाम्रो तत्त्वज्ञानमा साधनाको गहिराइमा पुगेर साधना गर्नेहरू, त्यसको दार्शनिक अर्थ, त्यसको गूढ अर्थ अनुशीलन गर्न खोज्नेहरूको जमात हामी कहाँ छैन। म झलझल सम्झन्छु, विद्यानाथ गुरुले मसँग पटक पटक भन्नुहुन्छ, मैले फेसबुकमा सन्दीप मैले चाहिँ यो विभिन्न कन्टेन्टहरू मैले राखिराखेको हुन्छु, विभिन्न यो उनीहरूको ज्ञान पक्षमा यो कसैको पनि रुचि छैन। अनि यो के भन्दाखेरि यो तमासामा चाहिँ त्यसलाई रिचुअल फेसिनेसन भन्नु जुन अब यो आकर्षणमा मात्रै यिनीहरू बढी केन्द्रित हुने, अझै भन्यो भने सरल अर्थमा अझै बुझ्ने अर्थमा भने बहिर्यागमा देखावटी तमासमा साधना भनेर हाहा हुहु गरेर चिच्याउने अनि यस्तो गर्ने, यो तिकडम यो दुनियाँथरी यो प्रपञ्चमा चाहिँ तन्त्र यही हो भनेर चाहिँ आकर्षण केन्द्रित जुन भयो, यो पनि एउटा समस्या हामी कहाँ देखिन्छ। अब अर्को कुरा के हो भने यो हाम्रो अहिले यो मोडर्न इथिक्सले हाम्रो तन्त्रलाई जित्यो। एउटा यसो एनालाइसिस गर्दाखेरि परम्परागत अभ्यासहरू क्षीण हुँदै जानु, अनि यो अब अहिलेको इथिक्स, यो मोडर्न इथिक्स भनौँ, अब अहिले आयो यहाँ दुनियाँथरीको कुरा, मानव अधिकारको कुरा भयो, धर्मनिरपेक्षताको कुरा भयो, अब सामाजिक न्याय भन्यो, अनि अब समानता भनौँ। अब यसले चाहिँ अझै चाहिँ हाम्रो तन्त्रले जुन जग नै त्यसको तन्त्र थियो हिजोको चाहिँ हाम्रो प्राचीन समयमा, त्यसलाई चाहिँ ध्वस्त गरेर मोडर्न इथिक्स चाहिँ हाबी भयो। यसैले गर्दाखेरि हिजो के हो, आज के हो, भोलि के हो, यसमा चाहिँ हाम्रो इथिकल रिइन्टरप्रिटेसनको च्यालेन्जेस हामीसँग अगाडि चाहिँ देखिन्छ। अब यसको नैतिक पुनर्व्याख्या कसरी गर्ने, नैतिक सिद्धान्तको, नैतिक मूल्य मान्यताको, आदर्शको, अब यसको पुनर्व्याख्या गर्नु आज हामी सबैको चुनौती, चाहे यो एकाडेमियामा लागेका होस् अथवा चाहिँ चाहे अब गुरुहरू हुन् अथवा जो छन्, त्यो चाहिँ अब हाम्रो। अब अर्को भनेको हामी कहाँ उपभोक्तावादी संस्कृति भयो। तन्त्र पनि एउटा के भने अब उपभोक्तामुखी भयो कि अब कसले कस्तो चाहेको छ, अब त्यसरी गएर एउटा सर्वे गरेर यो तन्त्रमा लाग्ने मान्छेहरूले यो अझै भनौँ तन्त्र भन्दा पनि यो मिडियाबाजी गरेर कमाउ धन्दामा लाग्ने मान्छेहरूले यसलाई ज्यादै विकृत गरे। साधना भनेकै अब लाइफस्टाइल ब्रान्डिङ भयो, ब्रान्डिङको रूपमा चाहिँ अब यसलाई चाहिँ यसको अब अनि यतापट्टि हाम्रो के हो मोक्ष भन्यो भने अहम ब्रह्मास्मि भनेर एउटाले फेसबुक स्ट्याटस हाल्छ, अर्कोले त्यस्तै गरेर हाल्छ। यो चाहिँ के भन्दाखेरि एउटा मनोवैज्ञानिक सन्तुष्टिको माध्यम चाहिँ एउटा बनाइराखेको, अनि त्यसले चाहिँ खासमा केही पनि डेलिभर गर्न नसकेको, त्यसबाट केही पनि त्यो कामै नभएको, एउटा चाहिँ उपभोक्तावादी संस्कृतिले यो एउटा द्वन्द्व निम्त्यायो, यो पनि प्रखर समस्या। अब अर्को भनेको हामी कहाँ ट्रान्सनेसनल तान्त्रिक इन्फ्लुएन्स, भारत र तिब्बतबाट हामी कहाँ चाहिँ ठ्याक्कै जे आयो ठ्याक्कै हामीले त्यसलाई कपी गर्ने, क्याच गर्ने। साधनाको क्षेत्र त यति ध्वस्त छ कि हाम्रोमा चाहिँ इन्डियाले जे भन्यो त्यही हो। ल हामी कहाँ गीता प्रेसबाट छापिएको किताब हेर्नुहोस्, सबै नै यहाँको चाहिँ मूल परम्परा नै विकृत गर्ने खालको चाहिँ देखिन्छ। अब त्यति मात्रै होइन, हामी कहाँ चाहिँ तिब्बतबाट आयो, हाम्रो स्वयम्भू नै अहिले तिब्बती हुन लागिसक्यो। बौद्ध हेऱ्यो तिब्बतकै झझल्को प्रतिरूप देखिन्छ त्यहाँ। वज्रयान कहाँ गयो त्यहाँ? वज्रयान छैन। अनि नेपालको पशुपति हेर्न गयो, त्यहाँ पुरै भारतमय भएको छ, भारतमय छ। हामीले हेरौँ न, सामान्य सतही विश्लेषण, हामीले धेरै यो गाम्भीर्यमा जानै परेन, यसको सतही विश्लेषण गर्दाखेरि पनि यस्तो देखिन्छ कि। त्यही भएर अब यो अब एउटा व्यक्ति गुरु भएर निस्किन्छ, उसले जे चलाइदियो त्यही नै भयो तन्त्र विनय।
होइन, एउटा व्यक्ति ऊ भएर निस्किन्छ, उसले अब परम्परा नेपालको मूल्य खै मान्यता खै, तन्त्रको मूल्य खै मान्यता खै, यो त सबै नै हो भयो। यसैले गर्दाखेरि हामी कहाँ के भयो भने यसले गर्दाखेरि ल्याएको यसको चाहिँ एउटा के भयो भन्दाखेरि हाम्रो कल्चरल नेसनलिजम, सांस्कृतिक राष्ट्रवाद जुन छ त्यो सांस्कृतिक राष्ट्रवाद चाहिँ घट्यो छैन। हामी कहाँ अहिले त्यो हेऱ्यो भने राष्ट्रको एकरूप पहिचान निर्माण गर्नको लागि धार्मिक, सांस्कृतिक, ऐतिहासिक परम्परालाई हामीले एकीकृत गर्नुपर्ने, त्यसलाई ह्रास गरेर अब त्यो कल्चरल नेसनलिजमबाट हामी कतातर्फ उन्मुख भयौँ भने प्लुरल सेकुलरिजम, बहुसांस्कृतिक धर्मनिरपेक्षता। त्यसले गर्दाखेरि अब हाम्रो अहिले त्यसको हामी कहाँ कतिसम्म इम्प्याक्ट परेको छ, यो त अब अहिलेसम्म हामीले अलिअलि झझल्को पाएको छौँ। हामीभन्दा अब एक पिँढी दुई पिँढी पछि त यो त प्रखर समस्या होइन कि एकदम मेन एजेन्डा भएर निस्किन्छ। नेपालको चाहिँ आइडेन्टिटी, उसमा आइडेन्टिटी क्राइसिसै हुन्छ। अब आजै फेस गरिरहेका छौँ नि, एउटा उदाहरण दिन्छु। हाम्रो सरकारी कार्यक्रमहरू हेरौँ, चाहे चाहिँ भगवान् पशुपतिनाथमा यही अब दसैँको अष्टमीको दिनमा राष्ट्रपति 8-9 वटा पीठ दर्शन गर्न निस्किन्छ। अनि यही उसमा अब महाशिवरात्रिको दिनमा प्रधानमन्त्री पनि निस्किन्छ, राष्ट्रपति पनि पशुपतिनाथ दर्शन गर्न जान्छ। अब त्यो हरेक अब रातो मच्छिन्द्रनाथको रथयात्रा भोटो जाँदा दर्शन गर्न जानको लागि त्यत्रो सरकारी तामझामदेखि लिएर सबै छ। हाम्रो राज्य निर्माण, राज्य चाहिँ एउटा हिसाबबाट गइरहेको छ। अनि अब नीति अप्नाएको छौँ हामीले, पोलिसी कस्तो अपनाएको छ भने धर्मनिरपेक्ष नीति। यो दुइटैमा आफैमा कन्ट्राडिक्ट गर्ने एउटा प्याराडक्स जस्तो, यो चाहिँ यसैले आफैले आफैलाई कन्फ्लिक्ट चाहिँ यसमा चाहिँ ल्याएको छ। यो पनि अब एउटा समस्या। यो मैले गरेँ तन्त्रमा देखिएका समस्याहरू के के हो भनेर। अब म यहाँहरू समक्ष निवेदन गर्छु। हुन त अब यहाँ कल्चर डिपार्टमेन्टको धेरै सर म्याडमहरू हुनुहुन्छ, राम्रै भएछ, किनभने मैले सुनाउनु पाएँ आज कि। अब के भने प्राज्ञिक जगतले हाम्रो तन्त्रमा चाहिँ के कस्ता, तन्त्र अध्ययनमा चाहिँ के कस्ता प्रभाव पारेका छन् त, त्यसलाई हामी पहिला यसो लिस्ट आउट गरौँ न। अब यसलाई अब एउटा चाहिँ मैले अघि पनि भनिहालेँ, टेक्स्चुअल रिडक्सनिजम, ग्रन्थमा मात्रै केन्द्रित भएर सीमित भएर त्यो हामी कहाँ यो एकाडेमिया केन्द्रित भइदिँदाखेरि हाम्रो मूल परम्परा ह्रास भएको छ। एउटा मेरो यही हाम्रै तन्त्र चर्चामा अध्ययन गर्ने एकजना विद्यार्थी हुनुहुन्थ्यो, म नाउँ लिन्न, उहाँले चाहिँ एउटा मनोकामनाको बारेमा रिसर्च गर्नुभएको रहेछ। मनोकामनाको बारेमा रिसर्च गर्दाखेरि त्यहाँको चाहिँ भनौँ न पुजारीले भनेको कुरालाई इन्क्लुड गर्दाखेरि पनि हाम्रो कल्चर डिपार्टमेन्टको केही चाहिँ लेक्चरर प्रोफेसरहरूले त्यसलाई हुँदैन भनेर भनिदिनु भएछ। बलिको कुरा राख्यो भने अब त्यो हुँदैन भनेर भनिदिनु भएछ। त्यसलाई चाहिँ एउटा साइटेसन गर्नको लागि एउटा चाहिँ चाहियो भने अब के हो त्यो आधिकारिक भन्ने के हो भन्ने, अब त्यसमा पनि म आउँछु। अहिले चाहिँ हजुरको आधिकारिक भन्ने के हो भन्ने चिज अब यो चाहिँ बुझ्नुपर्ने जस्तो लाग्छ मलाई। अब एउटा के हो भने अर्को एक्सपेरिएन्सियल इपिस्टेमोलोजी, ज्ञानवाद। अब रिसर्चमा इन्क्लुड हुने विषय ज्ञानवाद यो। अनि यो चाहिँ के भने यसलाई चाहिँ अनुभव र फिल्डमा देखिएको कतिपय चाहिँ के भन्दाखेरि त्यसको प्रमाण नभएका कुराहरूलाई पनि यो चाहिँ अवैज्ञानिक भयो, अनसाइन्टिफिक रिसर्च भयो भनेर त्यसरी लेखिँदा भनिदिनाले, त्यसरी घोषितै गरिदिनाले हाम्रो तन्त्र चाहिँ एउटा तन्त्रको चाहिँ मूल रिसर्च त एकदम विरलै कोटीमा हुन्छ तन्त्रमा, अनि संस्कृतिलाई जोडेर पनि। अनि त्यसो भनिदिँदाखेरि अनि भन्न खोजेको खालि टेक्स्चुअल आर्टिफ्याक्टमा मात्रै हाम्रो यो सांस्कृतिक प्रज्ञा चाहिँ सीमित भइदियो। यसले गर्दाखेरि हामी कहाँ चाहिँ के भयो भन्दाखेरि तन्त्रमा चाहिँ त्यसको सेन्सिटिभिटी अलिकति त्यसलाई अप्ठ्यारो पर्यो। तन्त्र भनेकै अब यहाँ चाहिँ यो प्रोफेसरहरूको चाहिँ के भन्दाखेरि कल्चरमा लागेका मान्छेहरूको एउटा के भन्दाखेरि यो प्रिमिटिभ रिचुअलिजम भनौँ न, एउटा के भन्दाखेरि एउटा रिचुअल मात्रै हो, प्राथमिक ऊ मात्रै हो भन्ने खालको कुरा भयो। अर्को कुरा कसैले रिसर्च गरिहाले पनि के हो भन्दाखेरि केवल क्युरियोसिटीको विषय, सांस्कृतिक कौतूहलता भनौँ न, कल्चरल क्युरियोसिटी, त्यसको विषय मात्रै भयो तन्त्र, फिल्ड अब्जेक्टको वस्तु मात्रै भयो तन्त्र। अनि यसले गर्दाखेरि अनि तन्त्र विद्याको प्रसारमा तन्त्रको चाहिँ त्यसको चाहिँ विकास हुनुपर्ने ठाउँमा चाहिँ त्यो चाहिँ आजको अवस्थामा आउँदाखेरि तन्त्र विद्याको बारे तन्त्र चाहिँ विकृत हुन गयो। एन्थ्रोपोलोजिकल ऊ भनौँ न, अद्भुतीकरण भनौँ न, एउटा लोक अद्भुतीकरणको प्रवृत्ति चाहिँ त्यसको रूपमा मात्रै एउटा चाहिँ हामी कहाँ। अनि तन्त्र भन्ने के हो भने निरपेक्ष पूर्वाग्रह हो, हेर्ने दृष्टिकोण नि हामी कहाँ एउटा विडम्बनाको कुरो। अब मिथ कन्स्ट्रक्सनमा मात्रै सीमित भयो तन्त्र, एउटा मिथ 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 मात्रै हो तन्त्र भनेको भन्ने कुरा चाहिँ हामी कहाँ चाहिँ यसरी चाहिँ व्याख्या भयो। अब यसको पराभौतिक तत्त्वमीमांसा जुन भयो, तत्त्वमीमांसालाई पनि हामीले के गर्यौँ भन्दाखेरि यो होइन, हुन त अब ज्ञान छ छैन भगवान् जाने, ज्ञानकै दृष्टिबाट पनि त्यसलाई अस्वीकार गरिदिने भन्ने त्यस्तो चाहिँ प्रवृत्ति हामी कहाँ टेन्डेन्सी हाबी भयो हगि। अब अर्को भनेको अनि प्रतीकवादमा मात्रै जोड, खालि तन्त्र भन्न बित्तिकै प्रतीक। एउटा मुख्य उदाहरण के हो भने कामकलाका मूर्ति हुन्छ नेपालका मन्दिरहरूमा, तन्त्रसँग सम्बद्ध कामकलाका मूर्ति। अब कामकला के हो भनेर भन्यो भने त्यो प्रतीक हो, शब्द नै त्यही, त्यसभित्र अध्ययन पनि छैन, अनुसन्धान पनि छैन। यो भन्न बित्तिकै के हो भने मैले अघि पनि भने सौन्दर्य शास्त्रीय दृष्टिकोणबाट मात्रै त्यसको गाम्भीर्य मापन नगर्ने, त्यो हामी कहाँ चाहिँ त्यो छँदै छैन हाम्रो। अनि के भने यो खालि एस्थेटिक सिम्बोलिजम, सौन्दर्य शास्त्रको कोणबाट मात्रै प्रतीकवादको रूपमा मात्रै तन्त्रलाई आइकोनोग्राफिक ओभर इम्फेसिस धेरै भयो। अब ओरल ट्रान्समिसनबाट आएका चिजहरू जुन छन्, मौखिक श्रुति स्मृति परम्पराबाट आएका जुन चिजहरू छन्, अनुश्रुतिकै चिजहरू पनि जुन छन्, त्यसलाई चाहिँ ठ्याक्कै यो हुँदै हुँदैन, यो यसको अवमूल्यनकै देखियो। अनि यो हुन त एउटा यो पनि हामी कहाँ कमजोरी के हो भन्दाखेरि हाम्रा तन्त्रका दीक्षा लिनेहरू कसैले पनि पढेका छैन, यिनीहरूले व्यक्त गर्नै जान्दैनन्। त्यस कारणले गर्दाखेरि हामी कहाँ नलेज हाइरार्की भयो। प्रोफेसर चाहिँ ज्ञानको तवरबाट माथि भयो, प्र्याक्टिसनर तल भयो, होइन? अनि अब प्र्याक्टिसनरमा पनि के भयो एउटा भन्दाखेरि प्र्याक्टिसनरमा पनि सुपेरियरिटी कम्प्लेक्स, होइन? अनि त्यो पनि यसले गर्दाखेरि अनि अपर्चुनिजम, यो प्र्याक्टिसनरको पनि चाहिँ एउटा चाहिँ डिफेक्ट भनौँ न, यिनीहरूको पनि कमजोरी। यसले गर्दाखेरि अब प्राज्ञिक विमर्शबाट बाहिर ल्याउनु पर्ने चिजहरू पनि जुन छ, हामी कहाँ यही साधकहरू जुन अभ्यासकारहरूले पनि के भन्दाखेरि उनीहरूको ज्ञान नभएको कारणले गर्दाखेरि, अध्ययन अनुसन्धान गर्ने प्रवृत्ति नै नभएको कारणले गर्दाखेरि, केवल पैसा मात्रै, दक्षिणा मात्रै यिनीहरू उन्मुख भएको कारणले गर्दाखेरि हामी कहाँ के भन्दाखेरि प्राज्ञिक विमर्शको त परै कुरा, त्यही भएर यो दुइटै दोषी, एउटा प्राज्ञिक जगत पनि दोषी, अनि यो जुन यसलाई चाहिँ यो परम्परागत रूपमा चाहिँ अभ्यास गरेर आइरहेको छ यिनीहरू पनि दोषी। यो दुइटै कारण चाहिँ हामी कहाँ एउटा चाहिँ देखियो। अब अनि हामी कहाँ यो संस्कृति त छ, तन्त्र पनि छ, हामी कहाँ के हो भने अब हामी शाक्त भन्छौँ, शैव भन्छौँ, बौद्ध भन्छौँ, विभिन्न तन्त्रधाराहरूबाट चाहिँ हामी कहाँ नेपालका चाहिँ अभ्यास भएको छ, फलानु अभिलेखमा यो भनेको छ, यो अभिलेखमा यो भनेको छ भन्छौँ। तर हामी कहाँ चाहिँ तन्त्र सभ्यताको चाहिँ होलिस्टिक दृष्टिकोणको अभाव हाम्रो सांस्कृतिक प्रज्ञानमा होलिस्टिक एप्रोच जुन हुनुपर्ने थियो त्यो चाहिँ पटक्कै हामी कहाँ चाहिँ भएको जस्तो पाइँदैन। अनि त्यसले गर्दाखेरि हामी कहाँ अनि अर्को के हो भन्दाखेरि अब हामी कहाँ यो पूर्वीय सिद्धान्त जुन अथवा पूर्वीय सिद्धान्त भनौँ अथवा तन्त्रपरक सिद्धान्त भनौँ, आगम सिद्धान्त भनौँ, त्यो चाहिँ हामी कहाँ चाहिँ हुँदै भएन। अब के ल्याउँछौँ हामीले, यो चाहिँ वेस्टर्न इम्पोजिसन भनौँ, थ्योरिटिकल इम्पोजिसन, बाह्य सिद्धान्तको हामी आरोपण गर्छौँ हाम्रो थ्योरीहरूमा। हामीले कुनै रिसर्च गर्दैछौँ भने नेपालको सिद्धान्तलाई चाहिँ नल्याइकन हाम्रो यहाँको परम्परागत सिद्धान्तहरूलाई त्यसमा चाहिँ प्रयोग नगरिकन अब कसलाई ल्याउँछौँ, वेबेरियन मोडेल, शक्ति, धर्म, राजनीतिक वैधता, मार्क्सिस्ट ल्याउँछौँ, वर्ग सङ्घर्ष, होइन, आर्थिक अधिकार, यस्ता कुरा ल्याउँछौँ हामी। अब पोस्ट स्ट्रक्चरलिस्ट, होइन, अनि त्यसपछि भाषा, शक्ति संरक्षण, यस्तो चिजहरूले गर्दाखेरि हाम्रो स्थानीय ऐतिहासिक परम्पराहरू जुन छ, सांस्कृतिक परम्पराहरू जुन छ, त्यसको चाहिँ जुन एउटा अभिनव दृष्टि हामीले जुन डिजाइन गर्नुपर्ने थियो, जुन यो एकाडेमियाबाट आउनुपर्ने थियो, त्यो बिल्कुलै छैन, एउटा के पनि छैन त्यो हामी कहाँ। अनि यसलाई के गर्यौँ भन्दाखेरि अब हामी कहाँ यहाँ भएको इन्डिजिनियस कल्चरल हेरिटेज भयो, अझै त्यसमा पनि तान्त्रिक चिजहरू जुन भए यिनीहरूलाई चाहिँ सेकेन्डरी बनाइने पनि हामी चाहिँ अब भयो। अब अर्को एउटा भन्छ, यो चाहिँ हामी कहाँ एउटा एकदम एकदम हाबी भएको, यो कल्चरमा मात्रै होइन, तन्त्रमा मात्रै होइन, अरू विधामा पनि के हो भने इपिस्टेमिक डिपेन्डेन्सी सिन्ड्रोम भन्छन् कि। यो हामी आफूले यो के भन्छौँ भने कुनै पनि व्यक्तिले रिसर्च गर्छ भने स्वतन्त्र रूपमा ज्ञान प्राप्त गर्नै नसक्ने अवस्था, यो सिन्ड्रोम। अनि बाह्य स्रोतमा अनि अरूले भनेका कुरामा, ग्रन्थमा, यस्तोमा मात्रै हामी सीमित रहिदिने, आफ्नो चाहिँ अलिकति स्किल्सहरू यताउता गर्ने, अलिकति नूतन खोज गर्ने प्रवृत्ति हामी कहाँ चाहिँ झन् छँदै छैन। झन् तन्त्रमा त पटक्कै छैन त्यो खोज गर्ने, आत्मअनुशीलन भनौँ न, अनुशीलन गर्ने त्यो चाहिँ केही पनि नभएको कारणले गर्दाखेरि हामीलाई चाहिँ एकदमै अहिले चाहिँ अब यो ऊ नै भनौँ न, अब कुरै छोडिदिउँ यसको। अब अर्को समस्या, जटिल समस्या, यो ट्रान्सग्रेसिभ इलिमेन्ट भन्छन् जुन, यो हाम्रो सांस्कृतिक सीमामा तोड्ने तत्त्वहरू जुन हुन्छन् नि कुनै कुनै, त्यसलाई आफ्नो शैक्षिक सुविधा अनुसार, आफ्नो एकाडेमिक कम्फर्ट अनुसार हामी कहाँ युज गर्ने टेन्डेन्सी एकदम हल्का बनाइदिने। उदाहरण बलि, नेपालको तन्त्र परम्परामा बलिको व्यापक प्रयोग छ, त्यसलाई डाइल्युट गरिदिने के व्यापक प्रयोग छ। शास्त्रीय टेक्स्टमा पनि चाहिँ बलिको परम्पराको छ, पञ्चमकारको कुराहरू छ, त्यसलाई चाहिँ हामीले डाइल्युट गरिदिने होइन, आफ्नो एकाडेमिक कम्फर्टमा। अब नेपालमा यस्तो यस्तो छ भनेर फितलो ढङ्गबाट गरिदिने, भएको कुरालाई नभएको बनाइदिने। अनि त्यसको चाहिँ के भन्दाखेरि एकदम विवादास्पद पक्षलाई चाहिँ हामीले यसरी प्रस्तुतिकरण गर्दा नराम्रो देखिने, आफ्नो चाहिँ इमेजमा चाहिँ क्वेसन आउने होइन, त्यस्तो उसले गर्दाखेरि हाम्रो चाहिँ विद्वानहरू यो विषयमा लेख्नै डराउने, लेख्नै डराउने, यो चाहिँ भएको एकदम समस्या। अनि लेखिदिने के भने यो पञ्चमकार भनेको सिम्बोलिक ऊ हो भनेर भनिदिने, यही प्रतीकवाद मैले जुन भने। अब पञ्चबलि भनेको काम क्रोध लोभ मोह मदमात्सर्यलाई बलि दिने कहाँ हो, ज्ञानको खड्गले रेट्ने भनेर भन्छन्। दार्शनिक अर्थ त्यो पनि हो, तर नभएको त होइन नि। हामी कहाँ वेदमा छ, तन्त्रमा छ, इतिहासमा छ, पुराणमा छ, मीमांसाले त्यसको व्याख्या गरेको छ। सबै कुरामा भइकन पनि मैले भनिहालेँ, यो एकाडेमिक कम्फर्ट अनुसार युज गरिदिने भएर डाइल्युट गर्ने कारणले गर्दाखेरि यो झन् विकराल समस्या, यो त डरलाग्दो समस्या। अनि हामी कहाँ चाहिँ त्यही त भएको छ नि। अब हाम्रो नेपालको तन्त्रलाई चाहिँ के भनिदिन्छन् भने अब काश्मीरबाट आएको भनिदिन्छ। त्यसको म विशेषतामा त म गएकै छैन, विशेषतामा म जान्छु, काश्मीरबाट आएको भनेर भन्छ। जबकि काश्मीरमा आजको दिनमा हामीले हेऱ्यौँ भने त्यहाँ के पनि छैन, समवेदना छ त्यहाँ, विभिन्न चाहिँ त्यहाँ चाहिँ त्यहाँको गृह युद्धले, त्यहाँको चाहिँ युद्धले गर्दाखेरि काश्मीर ध्वस्त भयो। तर काश्मीरको परम्परा नेपालमा होइन नि। एउटा महाशयले त्यस्तै लेखिदिनु भयो, या शान्त काग्ने कुवर थित भास्वरूपमा भनेको 15.5 शताब्दीमा आएका स्वामी अरिमल्लले, के विमल प्रबोधपादले अरिमल्ललाई, पहिलो मल्ल राजा अरिमल्ललाई तान्त्रिक दीक्षा दिनुभयो 15.5 शताब्दीमा। उहाँबाट आएको यो श्लोक या शान्त काग्ने कुवर थित भास्वरूपमा, अनि यो चाहिँ के भयो भन्दाखेरि उताबाट आएको पद्धति भनेर यस्तो लेखिदिनु भयो। जबकि त्यो मैसँग छ, त्यो 12.5 शताब्दीमा त्यहाँ भएको नेपालको चाहिँ के भन्दाखेरि त्यो एउटा पुरानो हस्तलिखित ग्रन्थमा त्यसको चाहिँ उल्लेख छ। मैले उहाँलाई भने हुनसक्छ, त्यस्तो पनि लोजिक हो त विद्वानको। उहाँलाई देखाउँदाखेरि अब यस्तो समस्या चाहिँ सबै बिक्या जस्तो भनौँ न, एउटा हिसाबले पैसामा बिकेको भनौँ न, त्यो चाहिँ पटक्कै चित्त बुझ्दो कुरा होइन।
धेरै वर्षपछि यसरी बिरामी भएको, करिब 18-19 वर्ष।
यो समस्या पनि हामी कहाँ देखियो। अब कल्चरल मेटाफरको रूपमा डिजाइन भयो भनौँ। अब अनि अर्को कुरा भनेको के हो भने अर्को चाहिँ हामी कहाँ यो एकाडेमियामा हेऱ्यौँ भने हामीले आर्काइभ सेन्ट्रिक प्रिजर्भेसन बायस, तन्त्र संरक्षण गर्ने हो भने अभिलेखीकरण गर्नुपर्छ। तन्त्र किताब राष्ट्रिय अभिलेखालयमा पाइन्छ। रिचुअल प्रोसेस त्यसलाई जीवन्त बनाउने भन्दा पनि हामी कहाँ चाहिँ हिस्टोरिकल त्यो डकुमेन्टेसनलाई प्राथमिक बनाएर त्यसलाई सेभ गर्ने भनेर भन्ने मात्रै हामी कहाँ कन्सेप्ट छ। सरकारको नीतिमै त्यही छ। कसरी यसको उत्थान गर्नुपर्छ, कसरी यो चाहिँ अमूर्त सम्पदालाई चाहिँ गर्नुपर्छ भने त्यो बिल्कुलै चाहिँ यो सरकारले पनि हेर्न सकेका छैन, हाम्रो चाहिँ विद्वानहरूले पनि यसलाई हेर्न सकेका छैन। खालि डकुमेन्टेसन केन्द्रित, जे पनि डकुमेन्टेसन गर्नुपर्छ, आर्काइभ रेकर्डमा चाहिँ ऊ गर्नुपर्छ। अब यो जस्तो गुठी कति लोप भएर गइसक्यो, त्यसको अभ्यासलाई, त्यसको डाइनामिजमलाई हामीले प्रिजर्भेसन गर्ने होइन कि त्यसलाई चाहिँ अभिलेख मात्रै रेकर्ड मेन्टेन गर्नुपर्छ भन्ने मात्रै हामी कहाँ त्यो सोचको विकास।
यो पनि एउटा समस्या। अब तन्त्र बहुआयामिक विधा हो, केवल यो सांस्कृतिक अलङ्कार मात्रै होइन, कल्चरल अर्नामेन्ट मात्रै होइन, यसको विस्तृत दायरा छ। अब यही अध्ययन अभावले गर्दाखेरि हामी कहाँ चाहिँ तन्त्रको वाङ्मय विस्तारमा यसको चाहिँ हामी कहाँ चाहिँ एउटा समस्या देखा परेको छ। अब त्यसैले नै गर्दाखेरि हाम्रो त्यसको अन्ततोगत्वा के हो भने आइडेन्टिटी डाइल्युसन भनौँ न, comparative overload, through comparative overload. हामी कहाँ आफ्नो यहाँ इन्डिजिनियस स्पेसिफिसिटी जुन छ त्यो चाहिँ हामी कहाँ कमजोर भयो। अनि भारतको त इन्डियन तन्त्र अथवा तिब्बतन तन्त्र हामीले त्यहाँको कुरा गऱ्यो भने त्यसको उपशाखा नै हो नेपाल भनेर हामी कहाँ त्यस्तो भाष्य निर्माण भयो। अनि त्यसैले गर्दाखेरि हाम्रो एकाडेमियामा तन्त्रको आइडेन्टिटी क्राइसिस हो। अब अझै यसलाई हेऱ्यो भने भोलि पनि त्यही हुन्छ, झन् भोलिको अवस्था त विकराल छ नि अहिले हामीले बुझेन भने। यसैले गर्दाखेरि हामीले यो बुझ्नु पर्यो। अब यसको केही म अलिकति यहाँहरू समक्ष केन्द्रित गर्छु यसको वैशिष्ट्यहरू, अनि धेरै बेर म लिन्न, 5-7, 5-10 मिनटमा म सकाउँछु। मैले समस्याहरू त औँलाएँ, तर समस्याहरू औँलाउँदैमा के भन्दाखेरि चाहिँ म चाहिँ त्यो चाहिँ उसको चाहिँ म अलग होइन, म पनि त्यसैभित्र चाहिँ समाविष्ट छु। अब यसैलाई गर्दा गर्दै अब हामीले बुझ्नुपर्ने दुई चारवटा कुरा चाहिँ हामीले ज्यादै बुझ्नुपर्छ। नेपाली तन्त्र भनेको के हो? हुन त तन्त्र भनेको एउटा के भन्दाखेरि हामीले एकदमै यो सिक्रेट भन्यौँ नि, हामीले भन्न मिल्ने चिजलाई पनि हामीले त्यसको दार्शनिक व्याख्या पनि गर्ने हाम्रो चाहिँ ल्याकत भएन हाम्रो चाहिँ साधकहरूको। अनि यो एकाडेमियामा लागेका एकाडेमिसियनहरूको चाहिँ मैले स्कोलरहरूको चाहिँ मैले चाहिँ समस्या मैले देखाइहालेँ। अब नेपालको तन्त्र भनेको के त त्यो बुझ्नु पर्यो नि पहिला। हामी कहाँ नेपालको तन्त्र भनेकै त्यसको मूल केन्द्र भनेकै, मूल विशेषता भनेकै नेपालको तन्त्र भनेको 100मा 100, 100मा 200%, अझै 100मा 1000% भने पनि हुन्छ, शाक्त तन्त्र परम्परा हो। र त्यसको अत्युत्कर्षमा कौलतन्त्र परम्परा हो। अत्युत्कर्ष माथिल्लो उच्च अभ्यासमा हाम्रो कौलतन्त्र परम्परा। यसको चाहिँ पटक पटक मैले भनिसकेको छु। शक्ति तत्त्वलाई नै हामीले सृष्टिकै मूल ऊर्जा, सृष्टिको मात्रै होइन कि यो विश्व ब्रह्माण्डकै मूल ऊर्जा नै शक्ति हो भनेर हामीले नेपाली तन्त्रमा स्वीकार गरेका छौँ। र त्यस अनुसारै हामीले सारा हाम्रो रीति स्थिति व्यवहार चाड पर्वमा सबैमा चाहिँ हामीले त्यसैलाई लागू गरेर त्यही अनुसार नै हाम्रो सामाजिक व्यवस्थादेखि लिएर सांस्कृतिक परिपाटी सबै नै हामी कहाँ विकास विस्तार भएको छ। अब शक्तिलाई नै मोक्ष र मुक्ति भनौँ न, चाहिँ मुक्ति र भोगको दुईटै साधनको रूपमा ग्रहण गरेका छ। अनि यसैमा अन्तर्भूत हुने पञ्चमकारको विषयलाई पनि व्यावहारिक रूपमा प्रयोग गरेको छ, चाहे त्यो प्रत्यक्ष होस् चाहे अनुकल्पीय रूपमा होस्, किन नहोस्, पञ्चमकार हामी कहाँ नेपाली तन्त्रको सारभूत वैशिष्ट्य हो। अब हामी कहाँ शैवमा शैव कल्ट भयो, शैव कल्टमा पनि मुण्ड श्रृङ्खलिक, श्रृङ्खलिक, वंशपाशुपत, दान पाशुपत, लकुली, सोम सिद्धान्त, माहेश्वर, मिश्र शैव, वीर शैव, नाथ परम्परामा सम्म पनि यो हेर्दाखेरि बाहिरी आवरणमा हेर्दाखेरि शैव जस्तो देखिन्छ। अब शैव हामीले यसको प्रमाण के हेर्छौँ भने प्रमाण चाहिँ त्यही अभिलेख हो यताउता भनेर हेर्छौँ, तर खासमा त्यसबाट अलिकति गहिरोतर्फ हाम्रो विद्वानहरू लाग्दिने हो भने, तन्त्रको कोणबाट मात्र अलिकति एनालाइसिस गरिदिने हो भने त्यसलाई कुनै गोप्य कुरा चाहिने चिज छैन नि, त्यसमा अलिकति गहन अध्ययन मात्रै गरिदिने हो भने पनि यो कसरी शक्तिबाट प्रभावित छ, शाक्त परम्पराबाट कसरी प्रभावित छ भन्ने सप्रमाण त्यहाँ देखा पर्छ। अर्को वैष्णव परम्परा, बौद्ध परम्परा र अरू विभिन्न त्यसको यो हामी कहाँ अवान्तर धाराहरू जुन चलिरहेका छन् त्यो सबै अब लोक परम्परामा पनि भनौँ, मस्टो भनौँ, मस्टो त शास्त्रीय परम्परा होइन नि, लोक परम्परा हो, लोकले मानेको हो, त्यसको शास्त्रीय रेफरेन्स केही पनि छैन। धामी झाँक्री भयो। अनि अरू अरू लोक परम्पराका चाहिँ विभिन्न यो झारफुक सारफुकदेखि लिएर यिनीहरू पनि त्यसमा पनि शक्ति नै अन्तर्भूत भएर रहेको छ।
अब म उदाहरण पस्कन्छु। हुन त यो भन्नु नहुने चिज हो, तर विभिन्न विभिन्न चाहिँ हाम्रो विद्वानहरूले नै ल्याइसक्नु भएको भएर, फेरि यहाँहरूले पनि लेखिसक्नु भएको भएर, यहाँहरूले पनि कतिले थाहा भएकै विषय भएर म यहाँहरू समक्ष बिन्ती गर्छु। भगवान् पशुपतिनाथ शिव होइन। पशुपतिनाथमा सामान्य मान्छे हर हर महादेव भनेर महादेवको दर्शन गर्न जान्छ। पुर्ख्यौली भन्ने एउटा किताब छ, विदुर प्रसाद, उहाँको थर बिर्सेँ मैले, पौडेल हो कि के हो, उहाँ नेपाल संस्कृत विश्वविद्यालयको उपकुलपति हुनुहुन्थ्यो। उहाँले लेख्नु भएको एउटा लेख छ, त्यसमा पढ्नु होला यहाँले। भगवान् पशुपतिनाथको चारवटा मुहारहरू देवी सिंहासनको चारवटा खुट्टाहरू हुन्। माथिल्लो ईशान वक्र फलेक हो। त्यो फलेकमाथि हरेक दिन रातो लुगा लगाएर पूजा गर्ने शक्तिको दिशा पाएका मूल भट्टले श्रीयन्त्र लेख्छन्। श्रीयन्त्र लेखिसकेपछि त्यसमा श्रीविद्याको पूजा हुन्छ। त्यो श्रीयन्त्र नलेखिँदाखेरि मात्रै त्यो चारवटा शिव हुन्छन्। श्रीयन्त्र लेखिसकेपछि त्यसमा श्रीविद्याको आराधना, देवीको आराधना हुने भएका कारणले गर्दाखेरि त्यो देवी सिंहासनको खुट्टा बन्छ। यहाँले हेर्नुहोला। भनेपछि पशुपतिनाथ यस अर्थले पनि अरू विभिन्न आगमका ठेलीहरू पल्ट्यायो भने पनि तपाईँ परातन्त्रै हेर्नुहोस् होइन, अरू विभिन्न तन्त्रहरू हेर्नुहोस्, त्यसमा पशुपति तत्त्व के हो र शक्ति तत्त्व के हो भन्ने कुरा स्पष्ट लेखेको छ। हामी काठमाडौँ तन्त्र अभ्यास हुने त नेपाल मण्डलमै हो, यसमा फरक छैन। काठमाडौँ उपत्यकाभन्दा बाहिर, उपत्यका भन्नाले यसको आसपास क्षेत्रभन्दा बाहिर, चाहे पोखरै भनौँ चाहे उता भनौँ, त्यो मूल शास्त्रीय तन्त्र अभ्यासमा छैन। छन् त छ, लौकिक तन्त्रहरू छ, ए अवान्तर धारहरू छ, तर मूल तन्त्र बाहिर अभ्यासमा छैन। चाहे उहीँ धादिङतिर गयो भने धादिङमा पनि छैन होइन। यो यही उदाहरणको लागि मात्रै यहाँहरू समक्ष पस्किएको शिव। हामी कहाँ दोस्रो वैष्णव पीठमा सबभन्दा मूल पीठ भनेको हामी कहाँ चाहिँ चाँगु नारायण। चाँगु नारायणमा मोहन रेग्मीले लेख्नु भएको छ, मोहन रेग्मी, मोहन प्रसाद रेग्मी, उहाँले लेख्नु भएको किताब हेर्नुहोस् यहाँहरूले, त्यसमा चाँगु नारायणलाई छिन्नमस्ताको रूपमा उहाँले लेख्नु भएको छ। अब यसमा म थप स्पष्टोक्ति म दिन्न, तर के भने उहाँ चाँगु नारायण चाहिँ नारायणको रूपमा नभइकन त्यो आगम मार्गले शुक्ल यजुर्वेद माध्यन्दिनीय शाखाध्यायी र आगमको दीक्षाधिकार पाएका राजोपाध्याय ब्राह्मणले त्यहाँ चाहिँ वैदिक विधिबाट वेदार्चन र आगमको विधिबाट बायाँ हातै प्रयोग गरेर कौल विधिले त्यहाँ आराधना चाँगु नारायणकै गर्छन्। तर चाँगु नारायण हेर्दाखेरि सर्वसाधारणको लागि नारायण, भित्र चाहिँ पञ्चमकार्य राखेर आराधना हुने देवी छिन्नमस्ता चाँगु नारायण। अब अर्को बौद्धको कुरा गरौँ। बौद्धमा त सबैभन्दा प्राचीन पीठै हो स्वयम्भू। स्वयम्भूको गर्भभित्र नै देवी हुनुहुन्छ वज्रबाराही। कुनै पनि चैत्य प्रतिष्ठा गर्दाखेरि त्यहाँभित्र सुन अथवा बुद्धको अस्तु अथवा चाहिँ एउटा सानो केही मूर्ति राखेर देवीकै वज्रबाराहीकै आराधना हुन्छ। हेर्दाखेरि बुद्ध बुद्ध भनेर बाहिर जतिसुकै कुरा गरे पनि भित्र चाहिँ बायाँ हातले नै शक्ति पूजा नै त्यहाँ हुन्छ। भनेपछि नेपालको तन्त्र परम्परा भनेको पुरापुर। अब यहाँले हेर्नुहोस्, पशुपतिनाथको गोरखनाथमा हेर्न जानुहोस्, गोरखनाथको समीपैमा मनोकामना हुनुहुन्छ। गोरखनाथको हृदयभित्र नै, हृदय मण्डलभित्र नै मनोकामनाकै देवीकै आराधना हुन्छ। भनेपछि नाथहरूले पनि त्यस हिसाबले अभ्यास गरिरहेका छन्। अरू अरू यो विभिन्न यो अवान्तर धाराहरूमा, सानसानो धाराहरूमा पनि देवीकै आराधना हुन्छ। भनेपछि नेपालको तन्त्र परम्परा शाक्त तन्त्र परम्परा। अब त्यति मात्र होइन कि हामी कहाँ त यो काठमाडौँ उपत्यकामा आगम देवी, आगम माजुको भनेर अनि अष्टमातृकाको कल्ट भनेर त्यस्तो चाहिँ हामी कहाँ विकास छ। यसको दीक्षा परम्परा पनि कौल परम्परा अनुसार हामी कहाँ त्यत्तिकै अभ्यास भइरहेको छ। आगममा हेर्न जाउँ, द्योछे भनेर हेर्न जाउँ, अब यहाँ भैरव भनौँ, गणेश भनौँ, त्यो के हो त? त्यो चाहिँ कुन रूपमा अभ्यास भइरहेछ भने त्यही शाक्ताचारको बृहत दायराभित्र गाणपत पनि हामी त भन्छौँ नि, पाँचजना देवतामध्ये सौर परम्परा पनि छ भन्छौँ, गाणप परम्परा पनि छ भन्छौँ, अनि त्यसपछि गएर यो अरू परम्परा पनि भन्छौँ। तर कहाँ छ त त्यो भने त्यही शक्तिकै बृहत दायराभित्र ओगटिएको सानसानो भित्रको यो भागहरू, सानसानो टुक्राहरू। गाणप पनि त्यही हो, गणेशको छुट्टै पूजा पद्धति छैन। यो वैदिक पद्धति दियो कलश गणेश भने जस्तो होइन तन्त्र पद्धति। तन्त्रको अनुष्ठान हुन्छ, अनुष्ठानमा पनि विभिन्न पद्धति हुन्छ। त्यो पद्धति ग्रन्थहरूमा हामीले हेऱ्यौँ भने देवीकै भित्र एउटा सानो भागको रूपमा गणेशको पूजा हुन्छ। नृसिंह भन्छौँ नि, नृसिंह हामीले देखिरहेको छौँ, नृसिंहको देवीकै पूजा हुन्छ, देवीकै पूजा हुन्छ। त हेर्दाखेरि मूर्ति राखेको छ नृसिंह। एउटा चाहिँ मैले यहाँहरूलाई पहिला त्यो स्वस्थानीको प्रसङ्गमा मैले भनेको थिएँ। अहिले हेर्न जाउँ हामी, साँखुमा माधव नारायणको पूजा हुन्छ। माधव नारायणको पूजा हुन्छ, हेर्दाखेरि माधव र नारायण अथवा एउटा नारायणको मूर्ति छ। भक्तपुरमा हेर्न जाउँ, भक्तपुरमा पनि उमामहेश्वरको मूर्ति छ। अनि लिङ्ग स्थापना गर्ने महादेव अथवा मूर्ति राख्ने उमामहेश्वर अथवा हरिहरको पूजा गर्ने स्वस्थानीको। स्वस्थानी भनेको के हो त? देवी होइन र? देवीकै आराधना हुन्छ। यो पनि एउटा विचारणीय पक्ष। अब हाम्रो तन्त्र परम्परामा राज्य सत्ता, राज्य सत्ताको वैधता, यहाँको न्याय पद्धति, सैन्य सुरक्षा, सांस्कृतिक नीति, यो सबैमा तन्त्रको प्रभाव आज पर्यन्तसम्म पनि। यही हाम्रो जनप्रशासनको कोणबाट कुरा गर्ने हो भने डिभाइन लेजिटिमेसी भनौँ, दैवी वैधता र स्याक्रल किङसिप। अनि यो भनेको देवी विधाता, देवीकै अनुग्रहबाट राजाले राज्यमा आरूढ हुन पाउँछ र राज्य भनेको देवी शक्तिको प्रत्यक्ष प्रतिनिधित्व हो भन्ने हामी कहाँ चाहिँ त्यो विकास छ तन्त्रको चाहिँ बाट। आजसम्म पनि हेऱ्यो भने त्यही नै प्रतिबिम्ब बन्छ हाम्रो। अब धर्म र राज्यको सहअस्तित्व, अब त्यसको प्रारम्भिक रूप हो हाम्रो तन्त्र परम्परा। तन्त्रले नै यो सबैको चाहिँ विकास विस्तार गर्यो। राज्य संरचना र धार्मिक संस्थाहरू बीच आर्थिक प्रशासनिक सम्बन्ध, जस्तो उदाहरणको लागि गुठी व्यवस्था, यो पनि यसको प्रखर उदाहरण। अर्को नगर योजना, काठमाडौँलाई खड्गाकार बनायो अथवा एउटा कुनै नगरलाई एउटा निश्चित आकार दिएर बाहिरी वृत्तमा अष्टमातृका, अष्टभैरव, अष्टगणेश, अष्टशमशान त्यसरी गर्यो। हामीले कल्चरल रूपमा अथवा चाहिँ हामीले यो के भन्दाखेरि हामीले लेख्दाखेरि त्यसरी लेख्छौँ, तर तन्त्रको अलिकति भित्री गहिराइमा गएर हेऱ्यो भने त्यो सबैलाई 24वटा यो माफ गर्नुहोस् मलाई के भन्दाखेरि यसलाई त्यही पीठलाई पनि धेरै टुक्रा पारेको छ। पीठ बन्नको लागि धेरै चिज चाहिन्छ भनेको छ। मन्त्र सिंहासन हुन्छ, मन्त्र सिंहासनको तल पीठ हुन्छ, पीठको उपपीठ पनि हुन्छ, उपपीठपछि छन्द हुन्छ, छन्दपछि उपछन्द हुन्छ, अनि क्षेत्र हुन्छ, क्षेत्रपछि उपक्षेत्र हुन्छ, अनि शमशान हुन्छ, उपशमशान हुन्छ भने यसरी धेरैवटा चिजमा विभक्त गरेको छ। वज्रयानमा 24 अक्षरको बीज मन्त्र छ। उनीहरूले वज्रयानीहरूले त्यसरी न्यास गर्छन्। त्यही 24वटामा एक एक अक्षरको, जस्तो यो उदाहरणको लागि एउटा एउटा पीठ भन्न बित्तिकै त्यसमा जालन्धर पीठ, पूर्णगिरी पीठ, कामरूप पीठ, होइन, ओडियान पीठ, अब क्षेत्रमा पनि अब देवीकोट क्षेत्र भन्यो, अट्टाहास क्षेत्र भन्यो, जयन्ती क्षेत्र भन्यो, मलयगिरी भन्यो, यस्ता क्षेत्रहरू गरेर त्यो सबैलाई एक एक ठाउँमा, एक एक ठाउँमा राखेको छ। त्यसरी राख्दाखेरि जस्तो शमशान पनि केही हुन्छन्, त्यो शमशानमा पनि शमशान भनेर फेरि आठको आठै शमशान हुँदैन। उदाहरणको लागि चारवटा शमशान भए चारवटा उपशमशान भए, अथवा दुईवटा शमशान भए दुईवटा उपशमशान भए, त्यसलाई निश्चित दिशामा राखेको हुन्छ। अनि त्यहाँ सँगसँगै त्यसको चाहिँ के भन्दाखेरि जन्तु, एउटा एउटा जन्तु, जीव पनि त्यहाँ राखेको हुन्छ, एउटा एउटा नदी, एउटा एउटा पर्वत गरेर यसरी एवं क्रमले यसरी नगरको विस्तृत योजना गरे। अनि यो गर्दाखेरि अब हामी के भन्छौँ भने खालि आठवटा मातृका छ, आठवटा भैरव छ, आठवटा गणेश छ मात्रै भन्छ। त्यो त छ, जरुर छ, तर त्यो सँगसँगै एउटा एउटा जीव पनि छ, एउटा एउटा मुखभूत पनि छ, एउटा एउटा यसरी गर्दाखेरि विस्तृत रूपमा नै नगरको परिकल्पना गरेर स्थापित गरेको छ। त्यो केसँग जोडिन्छ फेरि? सैन्य मनोविज्ञान, सैन्य मनोविज्ञानसँग पनि यो प्रत्यक्ष रूपमा सम्बन्धित, किनभने हिजोको समयमा एउटा राज्य र अर्को राज्यको बिचमा आक्रमण प्रत्याक्रमण भइराख्ने, त्यसले गर्दाखेरि पनि त्यो मनोविज्ञानसँग सम्बन्धित गरेर, मनोविज्ञान त हो नै, तर त्यसमा तन्त्रको पक्ष पनि छ है। फेरि तन्त्र भन्ने बित्तिकै मनोविज्ञान मात्रै होइन, त्यो परामनोविज्ञान, मनोविज्ञानभन्दा माथिको यो पनि भयो। अनि अर्को के हो भन्दाखेरि हाम्रो न्याय र सामाजिक नियन्त्रणमा पनि एउटा सामाजिक नियमको रूपमा पनि यो तन्त्रलाई विकसित गरेर लगिराखेको। हिजो राज्याभिषेकदेखि लिएर दीक्षा प्रणालीदेखि लिएर, राज्याभिषेक भन्ने बित्तिकै तुलजा भवानीको दीक्षाधिकार पाएका राजाहरू नै उनीहरू चाहिँ शासक बन्दथे। तन्त्र त्यति चाहिँ थियो। अब सङ्कट व्यवस्थापनमा पनि तान्त्रिक उपायको प्रयोग, महामारी, अकाल मृत्यु, प्राकृतिक विपत्ति, अतिवृष्टि, अनावृष्टि, श्लोकै छ एउटा प्रख्यात, यो के भन्दाखेरि सङ्ग्रामे रोग पीडे अतिभय उदिते तोय वृष्टे न वृष्टे नाना विघ्न प्रपाते दुरित भयहरे सर्वमुत्पात जाते दीक्षा जागे सुजागे रवि शशि ग्रहणे देवस्थान प्रस्थाने शौर्यम श्री पञ्चोपचारे अभिमत फलदा भुक्तिदा मुक्तिदा छ भनेर हरेक कृत्य गर्दाखेरि, सङ्कट व्यवस्थापन गर्दाखेरि पनि, आज भनौँ डिजास्टर म्यानेजमेन्ट भनेर हामी भन्छौँ, हिजो चाहिँ सङ्कट व्यवस्थापन गर्दाखेरि, क्राइसिस म्यानेजमेन्ट गर्दाखेरि पनि तन्त्रकै हिजो हामी कहाँ प्रयोग हुन्थ्यो, आज पर्यन्त पनि हुन्छ नै त्यो, हामीले केवल मिथ मात्रै होइन। अब अर्को सांस्कृतिक नीतिहरू भनौँ, अब जात्रा, नृत्य भयो, पर्व, उत्सव, यस्ता विभिन्न जुन ऊ हुन्थे, यिनीहरूको व्यवस्थापन गर्नु नै हिजो राज्यको सांस्कृतिक राजनीतिक उपकरण थियो। अब मैले भनिहालेँ, अब भैरवहरू, मातृकाहरू, योगिनीको पूजा आराधना अनुष्ठान भयो, हिजो राज्यको सुरक्षा, सामाजिक नियन्त्रणमा जोडिएको विषयवस्तु थियो। पर्वहरू सांस्कृतिक एकता र सामाजिक अनुशासनका आधार थिए। त्यस्तै गरेर यो अब हामी अहिले अघि मैले प्रतीकवाद भने, त्यो प्रतीकवादले पनि हाम्रो शिक्षामा, हाम्रो आचारमा, हाम्रो सामाजिक मान्यतामा त्यसले गहिरो प्रभाव राख्थ्यो, होइन? अब सांस्कृतिक पहिचानको जे होस् तन्त्र भन्ने बित्तिकै हाम्रो राष्ट्रिय सांस्कृतिक पहिचानको निर्माण गर्ने कारक तत्त्व थियो। अब तन्त्रले नै हिजो इकोनोमिक रिडिस्ट्रिब्युसन भनौँ न, आर्थिक पुनर्वितरण पनि गरेको थियो। कसरी? मन्दिरमा भएको, पीठमा भएको, गुठीमा भएको भूमि, सम्पत्ति र अन्न बाली उठाउने भन्ने भयो, कुत उठाउने भन्ने भयो, यस्ता चलनले गर्दाखेरि यो तन्त्र प्रणालीमै आधारित रहेको कारणले गर्दाखेरि सामान्य जनमानसले पनि यो आर्थिक पुनर्वितरण उनीहरू समक्ष पुगेको थियो, होइन? अब विभिन्न जात्रा पर्व मार्फत चाहिँ त्यहाँबाट पनि पुनर्वितरण भएको थियो। त्यसमा चाहिँ एउटा ठुलो एउटा के भने आर्थिक देखि लिएर अरू कुराहरू पनि त्यसमा जोडिन्थे। गुठी संरचना हिजो कस्तो थियो? अर्ध प्रशासनिक रूप निकायको रूपमा हामी कहाँ थियो। स्थानीय विकासमा कम्युनिटी डेभलपमेन्ट भयो, त्यसपछि गएर सामाजिक सेवा भयो, सोसल सर्भिसमा पनि भयो, यसको ठुलो कन्ट्रिब्युसन थियो, ठुलो then थियो। अब विभिन्न किसिमको करहरू भनौँ, दानबाट, होइन, अब भोगबाट राज्यलाई पनि अनि धार्मिक संस्थालाई पनि त्यसले सबलीकरण पनि गरेको थियो, वित्तीय सन्तुलन पनि त्यसबाट दिएको थियो। भनेपछि यो सबै बहुविधालाई हामीले हेर्दाखेरि तन्त्रको वैशिष्ट्य हामीले कुरा गर्न साध्य छैन। बहुआयामिक यसको चाहिँ महत्त्व छ र महत्त्व हुँदा हुँदै पनि अब अहिले आएर मैले कार्यक्रमको सुरु सुरुमा मैले जुन बिन्ती गरेँ यहाँहरू समक्ष, बिन्ती गर्दाखेरि अब हामी कहाँ चाहिँ यही समस्याहरू प्रखर रूपमा हामी कहाँ देखा परेका छन्। अब हामी सबैजना मिलेर यसलाई यो जुन समस्याहरू देखिएको छ यसलाई हल गरेर साँच्चीकै यो चाहिँ के भन्दाखेरि तन्त्रको ज्ञान पक्षलाई पनि, यसको समाजमा यसको प्रभावलाई पनि, समाजमा यसको प्रभावका साथसाथै भविष्यमा पनि यसको दिगो संरक्षण होस्, किनभने यो नेपालको आइडेन्टिटीसँग यो अस्तित्व र पहिचानसँग जोडिएका कारणले गर्दाखेरि, पहिचान र अस्तित्वसँग जोडिएका कारणले गर्दाखेरि यसको संरक्षण हामीले गर्नुपर्छ। साधनाको पक्षबाट त अब मैले यहाँहरू समक्ष पहिलाको उसमा पनि भनिसकेँ, आज अलिकति पृथक ढङ्गबाट यहाँहरू समक्ष मैले बिन्ती गरेँ। अब महानुभावहरू धन्यवाद। अब म सन्ध्या म्याडमलाई दिन्छु।
हजुर, धेरै धेरै धन्यवाद सन्दीप सापकोटाज्यू। साह्रै सरल र राम्रोसँग चाहिँ यो वर्तमान समयमा देखिएको जुन तन्त्रमा देखिएका समस्याहरू छन्, पहिलो खण्डमा चाहिँ पहिलो भागमा यहाँले त्यो चाहिँ नि विभिन्न अब मूर्तिकलादेखि लिएर एकाडेमिक सेक्टरमादेखि लिएर जति पनि विकृति अब विसङ्गति अथवा नराम्रा पक्षहरू देखेका छन् उहाँले प्रष्ट रूपमा प्रस्तुत गर्नु। त्यस्तै दोस्रो पक्षमा चाहिँ नि यसको तन्त्रको वैशिष्ट्यतालाई एकदम प्रष्ट रूपमा विभिन्न धर्म सम्प्रदायमा के कस्तो छ भनेर प्रष्ट गर्नुभयो। अब यहाँ उपस्थित महानुभावहरूलाई आफूलाई केही प्रश्न छ, आफूलाई केही भन्न मन लागेको छ भने सन्दीप सापकोटा समक्ष समग्र रूपमा राख्न सक्नुहुन्छ। अब फ्लोर चाहिँ ओपन गरिएको छ यो दोस्रो खण्डमा।
अब मै बोलेँ है आज पहिले सन्ध्याजी।
हजुर, हस् सर, हस्।
म त अब यहाँ सन्दीपजीलाई हिजो अस्तिदेखि फोन गर्दै थिएँ। म चाहिँ आज दङ्ग किन छु भने यो पुरा बसेर सुने पनि आज मैले जे सोध्नलाई उहाँलाई जे जिज्ञासा राख्नलाई गरेको थिएँ होइन, त्यो धेरै कुरा उहाँबाट प्राप्त भयो। त्यसैले उहाँलाई धेरै धेरै धन्यवाद। अब हिजो अस्ति उहाँले भनेका कुरा म बुझ्दिनँ थिएँ पनि, अलि नभ्याउने पनि, अब अलि अलि यसरी बुझ्न थालेको छु। पहिले त बुझ्नु पर्यो तन्त्र यो गुह्य ज्ञान, अनि फेरि अब गुरुबाट दीक्षा लिएर गर्नुपर्ने, दीक्षा चाहिँ अति महत्त्वपूर्ण, यसलाई चाहिँ महत्त्वपूर्ण कुरालाई चाबीमा राख्छौँ हामी सुन चाँदी आदि दराजभित्र, त्यस्तै महत्त्वपूर्ण जहाँ पाए त्यहाँ भन्न नहुने, तर खोजी गर्दा त्यो महत्त्वपूर्ण कुराकानी केही थाहा पाइँदो रहेछ रहस्य। अहिले म चाहिँ जिज्ञासा राखेर यसो गर्दा अब अझै सन्दीपजीसँग खोज्दै थिएँ, धेरै कुरा प्राप्त भयो। उहाँलाई फेरि धन्यवाद दिन्छु। धेरै टाइम मैले लिइनँ, अरू साथीहरूका पनि होलान्। तपाईँहरू त लामो समयसम्म तन्त्र चर्चामा बोल्नु भएको छ, छलफल गर्नुभएको छ, कहिले कहिले म पनि सुन्छु, जानकारी हासिल गर्दैछु। ल धेरै धेरै धन्यवाद तपाईँलाई पनि, सन्दीपजीलाई पनि। यति नै हो मेरो अहिले।
हस् सर, धेरै धेरै धन्यवाद। अब कोही महानुभावहरूको जिज्ञासा छ, केही चाहिँ राय छ, सल्लाह सुझावहरू केही छ भनेदेखि आफ्ना मनका कुराहरू यहाँ राख्न सक्नुहुन्छ।
बिना म्याडमले, बिना म्याडम।
हजुर, म अलि बाहिरबाट है पखुनभरि यहाँ भइरहेको छ मिलाउने।
ठिकै छ हजुर।
ए ठिकै छ। ल सर्वप्रथम त सन्दीप बाबुलाई, त्यसपछि हाम्रो डाक्टर सन्ध्यालाई, डाक्टर सोमजीलाई सबैलाई धन्यवाद आफ्नो आफ्नो तर्फबाट सहयोग गर्नुभयो। असाध्यै गाह्रो विषय छ यो, कस्तो भनेदेखि अब तन्त्रको विषय भनेको अहिले भन्नुभयो नि त, बोल्ने कुरोदेखि लेख्ने कुरोदेखि अरू विषयहरू पनि मान्छेलाई त्यसको बारेमा पहिला त धेरै अब ज्ञानै नहुने, ज्ञानी भइसकेपछि पनि एउटा जमात जतातिर बहेको छ त्यो बहावभन्दा विपरीत दिशातिर बहेर त्यसको बारेमा केही लेख्नु भनेको जहिले पनि गाह्रो विषय हुन्छ। समाजमा बस्ने मान्छेले जहिले पनि सरल बाटो रोजिराख्ने हुँदो रहेछ नि होइन, त्यसले गर्दा यो छ र अति नै आवश्यक भएको अहिलेको एकदमै हामीले यस विषयमा सरल तरिकाले बुझ्ने पनि जसरी बुझाइएको छ, एउटा गलत तन्त्रको त अहिलेसम्म धेरै जुन हिसाबले पनि बोलिन्छ लेखिन्छ अथवा जनमानसमा सामान्य मानिसदेखि लिएर अलिकति अध्ययन गर्नेलाई पनि एउटा यसको बारेमा जे जुन एउटा सैद्धान्तिक ज्ञान हुनुपर्ने अथवा व्यवहारिक ज्ञान हुनुपर्ने थियो त्योभन्दा यसले विपरीत कुरा चाहिँ नि सन्देश दिइराखेकै छ, बढी सकारात्मकभन्दा नकारात्मक कुरो नै भइराखेको हुन्छ। र त्यो किन भयो भनेदेखि त्यसको लागि हुनको पछाडि पनि समाजमा भइराखेका विभिन्न त्यसलाई व्यक्त गर्ने माध्यमहरू जति छन् ती साहित्यको माध्यमबाट हुन् अथवा कुनै चलचित्रको माध्यमबाट केहीबाट हुन्, त्यसमा त्यो छवि देखाइसकेपछि मान्छेले गहिरो अध्ययन गरेर त्यो हेर्ने कुरो हुँदैन कि तुरुन्त जे देखाएको छ त्यसकै प्रभाव पर्ने हुँदो रहेछ होइन। त्यसले गर्दाखेरि अब अहिले यो तन्त्र चर्चाले पनि, यो तन्त्र चर्चाको यो फोरमले जति काम गरेको छ नि, जति यसमा भएका विभिन्न प्रवचनहरू छन्, यो छन् त्यो छन्, एकदमै उपलब्धिमूलक र धेरैजनाले अरूले पनि, मैले आफूले मात्रै होइन कि अरूले पनि बाहिर अब हामी विभिन्न ठाउँमा जाँदाखेरि कुरा हुन्छ नि, त्यो सकारात्मक पक्ष हो। आज जसरी सन्दीप बाबुले यो यसरी कुरा बताइदिइराख्दाखेरि र केही समयदेखि सोमजीले पनि भनिराख्नु भएको थियो, यो म चाहिँ नि यस विषयमा अध्ययन गरिराखेको छु, एउटा जनमानसमा सजिलो तरिकाले कसरी यसको नेगेटिभभन्दा पोजिटिभ आस्पेक्ट र वास्तवमा के हो त भन्ने गुह्य कुरो चाहिँ नि हामीले बाहिर ल्याउनु पर्ने छ भन्ने कुरो भइराखेको हुनाले यसको उद्देश्य भने त त्यो पनि हो नि, आजको छलफलको मात्रै विषय होइन कि आजको सबै हेर्दा पनि त्यो हिसाबले ल्याउनु पर्ने। र यहाँबाट जुन जति प्रकाशित भएका ग्रन्थहरू अब लेखहरूका सङ्ग्रहहरू जुन जर्नलको रूपमा निस्केका छन् तिनीहरूमा पनि धेरै कुरा छ। तर कस्तो रहेछ भने सबै मानिसले त्यो पढेर त्यसबाट भएको सार तत्त्व निकाल्न गाह्रो रहेछ। त्यसकारण त्यो चिजमा भएका कुरोहरूलाई सार तत्त्वलाई चाहिँ नि यस्तै गरिकन एउटा छलफलको माध्यमबाट आयो भनेदेखि चाहिँ नि मानिसले छिटो सुन्दो रहेछ। अहिले आजकल अब सबैलाई थाहा छ, मान्छे धेरै पढ्नुभन्दा पनि सुन्न, अझ सुन्नभन्दा पनि हेर्न बढी रुचाउँछन् र त्यो कुरो छिटो बुझ्ने पनि हुँदो रहेछ। त्यो कुरो सुन्दा हेर्दा गर्ने कुरामा त्यो कुरोमा चाहिँ नि यसले पनि गरेको छ। त्यसको लागि चाहिँ मैले अब मलाई अरू यसमा अरू भन्नु केही छैन, धन्यवादै भन्छु। र अझ सरल तरिकाले अरू सरल हिसाबले पनि अरू बेला पनि यो कुरोको चाहिँ बाहिर आउनुपर्छ भन्छु। र धन्यवाद सन्दीप बाबुलाई, धन्यवाद, यसमा संलग्न अरूलाई सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद प्रोफेसर डाक्टर बिना पौडेल म्यामलाई।
सन्ध्या म्याम नमस्कार। म बोल्नु
नमस्कार। हुन्छ हजुर, आफूलाई मनमा लागेको कुरा भनौँ।
सम्पूर्ण महानुभावहरूलाई नमस्कार।
अलिकति सानो स्वर आयो, अलिक ठुलो स्वरले।
अहिले आयो म्याम?
हजुर, अलि, हजुर।
सम्पूर्णलाई नमस्कार, जोजोलपा। मेरो नाम श्रीकृष्ण डङ्गोल। मैले तन्त्रको अर्थ नै मैले सन्दीपजीको अनुसरणबाट नै मैले तन्त्र भन्ने चिज चाहिँ के हो भनेर बुझ्ने मौका पाइरहेको छु र भविष्यमा अझै बृहत रूपले पाउँछु भन्ने आशा छ। र सन्दीपजीकै यस्तै भर्चुअलबाटै तन्त्र भनेको खाँदा पनि तन्त्रै हुन्छ, तन्त्र विज्ञान हुन्छ, सुत्दा निदाउँदा हरेक चिजमा तन्त्र छ भन्नुहुन्छ उहाँले। र तन्त्र के डरलाग्दो हुन्छ र भन्ने प्रश्न पनि मलाई कहिलेकाहीँ प्रश्न गर्न मन लाग्छ। किन भन्दाखेरि यहाँ एउटा धेरैवटा, किनभने तन्त्र यहाँ काठमाडौँ उपत्यकामा सायद तन्त्र भनेको नेवारका परिवारसँगै छ र ती किताबहरू पनि पल्टाउन डराउने नेवारहरू पनि छन्। मैले यहाँ एउटा माथिको नाम नभन्नु, कपाली दाईसँग चाहिँ नि यस्ता किताबहरू छन् जसले पल्टाउन, विद्या लिन, होइन, धेरै विद्याहरू छन् त्यस्ता। अनि त्यो तन्त्रको किताब पल्टाउन डरलाग्दो हुँदो हो भनेर अजीले नातिलाई सुनाउँदाखेरि त्यो नातिले त्यो ग्रहण गर्न नचाहेको, धेरै पढ्दै जाँदाखेरि, दीक्षा लिँदै जाँदाखेरि धेरै ठाउँबाट त्यस्तो भयभीत गराउने चिजहरू आउने, तर त्यो तन्त्र पढेपछि आफू संयमित हुनुपर्ने कुराले गर्दाखेरि आफू संयमित हुन नसक्दाखेरि त्यो विद्या चाहिँ हामीबाट लोप हुँदै गएको मैले महसुस गरेको छु है। त्यही भएर यो तन्त्र के डरलाग्दो छ र भन्ने प्रश्न चाहिँ मलाई सन्दीपजीलाई यो प्रश्न पनि गर्दै अझ मैले अझ उहाँबाट अझै शिक्षा मैले पाउनु नै छ, किन तन्त्र भन्ने शब्द नै मैले उहाँबाट नै मैले अझै पनि तन्त्र विज्ञान मैले अझै पनि म अझै पनि यो तन्त्र विज्ञानमा म अझै पनि भने नि म निकै नै क पनि जानेको छैन मैले भनिहालेँ, तर मैले धेरै कुराहरू सिक्नु नै छ उहाँबाट। यति भन्दै
प्रश्नको लागि धेरै धेरै धन्यवाद श्रीकृष्ण दाई। उसो भए मैले दाईलाई प्रति प्रश्न गर्छु, के भन्दाखेरि एउटा इलेक्ट्रिसियन चाहिँ, इलेक्ट्रिसियन पनि के त्यो इलेक्ट्रिसियन सिक्नु होइन, यो बिजुलीको काम गर्ने मान्छे पनि मान्छे बन्नु पनि त्यो पनि डरलाग्दो काम होइन। डक्टर बनेर चाहिँ के भन्दाखेरि भुँडी चिर्नु, शल्यक्रिया गर्नु, त्यो पनि डरलाग्दै काम हो। यदि मान्छेलाई फेरि चिरेको मान्छेलाई जीवित बनाउन सकेन भने त विद्या विफल भयो नि, होइन? कुनै पनि चिज, कुनै पनि विद्या, कुनै पनि सेक्टरको आफ्नो चाहिँ कुनै पनि हामीले गर्दाखेरि त्यसको मर्यादा हुन्छ। तन्त्र डरलाग्दो विषय होइन सरल अर्थमा। तन्त्र त कस्तो हो भने हामी भन्छौँ यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। जे जे परिकल्पना गर्यो त्यो त्यो प्राप्त हुने। त्यस्तो चाहिँ सरल अर्थमा भन्यो भने तन्त्र भनेको आमा हो, आमाको काखै हो, होइन? त्यहाँ प्रेम मात्रै हुन्छ, प्रेम हुन्छ। हामीले के इच्छा गर्ने, होइन? बिजुली नै हो तन्त्र, गुड कन्डक्टर पनि हो, मान्छे मार्ने पनि, ज्यान मार्ने पनि बिजुली नै हो, होइन? त्यसलाई हामीले ठ्याक्कै एउटा चाहिँ के भन्दाखेरि यही ल्यापटपमा मैले जोडेँ भने तपाईँसँग मैले यसरी कुरा गर्न पाउँछु। राइस कुकरमा जोडेँ भने भात पाक्छ, आइरनमा जोडेँ भने कपडा प्रेस हुन्छ, होइन? अनि ल जोड्ने त जोड्ने हो, यही नाकको प्वालमा दुइटामा ल्याएर मैले घुसारिदिएँ भने के हुन्छ? त्यहाँ घुसार्नसम्म पाउँदै पाउँदैन मैले, चट हुन्छ। इन्टेन्सनको कुरा हो, समर्पणको कुरा हो। तपाईँले के इच्छा गर्ने, ज्ञान पनि त धेरै थरी छ नि, ज्ञान आर्जन गर्ने, होइन? ल यसरी चाहिँ हामी यो पढिरहेका छौँ, ल तन्त्रको पढ्ने भनेर भनिरहेका छौँ, अथवा चाहिँ भनौँ न यो एउटा कुनै ल एसएलसीमा चाहिँ जाँच दिनलाई 10 कक्षाको कोर्स पढ्ने भन्यौँ, होइन? त्यो नपढ्ने, पढाइ त पढाइ नै हो नि। चोरी विद्या पढ्नु भनेर भन्नु, हामी चाहिँ त्यो चोरको चाहिँ विद्या सिकाउनु, कसरी चोर्ने भनेर, अरूलाई कसरी ढाँट्ने, कसरी छल गर्ने, कसरी अपराध गर्ने भनेर, त्यही नै हो फरक। वास्तवमा यो निरपेक्ष हो। एउटा हामीले के इन्टेन्सन, हाम्रो त्यो इन्टेन्सनमा चाहिँ भर पर्यो। तन्त्र डरलाग्दो पटक्कै होइन। इन्द्रजाल पढ्यो भने मान्छे बौलाउँछ भन्छन्, सामान्य जनमानसको कुरा। त्यसको यहाँ एउटा के हो भने जे कुराको पनि एउटा एजम्सन हुन्छ नि। यहाँ के एज्युम गरिदियो भने त्यो पढ्ने मान्छे साँच्चीकै समर्पित भएर पढ्छ, होइन? त्यहाँ एजम्सन के छ भने, एजम्सन पनि गर्नु पर्यो नि, उसले पढेको कुरालाई व्यवहारमा चरितार्थ गर्छ भन्ने त्यो एजम्सन यहाँ हामीले राखेको छ, त्यो गौण देखियो। अब इन्द्रजाल पढ्ने बित्तिकै के भयो भन्दाखेरि त्यहाँ षट्कर्म भनेर भन्थ्यो, मारण, मान्छे कसरी मार्ने भनेर भन्थ्यो उदाहरणको लागि। त्यो पढ्ने मान्छेले त्यहाँ एजम्सन के भयो भने अब उसले चाहिँ त्यो अभ्यास गर्न गयो भने गुरु पनि छैन, उसलाई गाइड गर्ने मान्छे पनि कोही छैन, त्यो पढेको भरमा चाहिँ त्यहाँ चाहिँ के भने उसले गएर त्यहाँ त्यसलाई अभ्यासमा गरिदियो भने प्रत्युत्पादक बन्यो। ठ्याक्कै उदाहरण यो, मान्छे मार्न भन्न खोजे होइन है, फेरि मैले उदाहरण मात्रै दिएको नि, फेरि ठ्याक्कै यही हो, यही चिज नै हो। त्यहाँ एउटा एजम्सन भयो। अब हामी कहाँ के भयो भन्दाखेरि अब अहिले त त्यही नै भने अघि नै मैले भने नि, हामी कहाँ यहाँ चाहिँ के भन्दाखेरि साधकहरू आउँछन् अहिले, अब के भन्दाखेरि साधना गर्ने इच्छा गर्नेहरू, तर के भन्दाखेरि 99% सिद्धि, 99% फाइदा गरेर मैले हिजो अस्ति एउटाको पोडकास्ट हेरेको थिएँ, चिच्याउने, रुने, कराउने, उफ्रिने, शक्तिलाई कन्ट्रोल गर्न सक्छ, कसले सक्छ? शक्ति छोड्नुहोस्, ऊर्जा अरे, what is ऊर्जा? तन्त्रमा के सिकाइन्छ? राजसिंहासन र शमशान चिता एउटै हो, समूहम सर्वभूतेषु, त्यो दुइटै अवस्थामा बस्दाखेरि चाहे एकदमै हुँदाखेरि होस् चाहे केही पनि नहुँदाखेरि होस्, त्यही यसमा गीता दर्शनै लाग्छ, लागु हुन्छ। निर्माण मोहा जितसङ्ग दोषा अध्यात्म विद्या विनिवृत्त कामा द्वन्द्वैर्विमुक्ता, द्वन्द्वबाट विमुख हुनु पर्यो। अनि यो चाहिँ हामीले चाहिँ नलिने, अनि त्यसपछि गएर किताब पढ्यो भने बौलाउँछ अथवा चाहिँ यो हानिकारक हुन्छ, त्यस्तो किताब पढ्दा पनि बौलाउँदैन, त्यसलाई अभ्यास गर्नु भएन। के हो त्यसको गुणदोष विवेचन गर्नु पर्यो। त्यसको गुणदोष कसले सिकाउँछ त? गुरुले सिकाउँछ। के हो यो, कसो हो भन्ने कुरा यथार्थ सिकाउने काम गुरुको। त्यही भएर गुरु चाहिन्छ तन्त्र अभ्यास गर्नको लागि, कारणै यो हो। बुझ्नुभयो श्रीकृष्ण दाई?
कोही उपस्थित महानुभावहरूको प्रश्नहरू छ, जिज्ञासा केही छ भने राख्नु हुन अनुरोध गर्दछु।
विद्यानाथ गुरु बोल्नुहुने जस्तो लागेको थियो। विद्यानाथ गुरु नमस्कार। खै त जानुभयो क्या?
अघि त हुनुहुन्थ्यो यतै। विद्यानाथ गुरुको त
अब सचिनजी हुन्छ जस्तो लाग्यो मलाई। ल सचिनजी भन्नुहोस् त ल, तपाईँ के छ?
नमस्कार सन्ध्या म्याडमलाई र अनि सन्दीप सर सबैजनालाई नमस्कार। मैले चाहिँ एउटा चाहिँ प्रश्न टिपेको छु, यो बडा मलाई चाहिँ सुरुमै खड्कियो कि, किनभने अब यो हामी अनुसन्धान गर्ने अनि लेखहरू लेख्ने क्रममा चाहिँ शैक्षिक अनुसन्धानहरूको शोध पत्रहरूमा पनि राख्नलाई चाहिँ नमिल्ने भन्ने कुरा आउँदाखेरि चाहिँ हामीले के देख्छौँ भने ऐतिहासिक 200-300 वर्ष पुरानो चाहिँ हस्तलिखितहरू चाहिँ तन्त्रका ग्रन्थहरू पनि छन्, नोटहरू पनि भेटिन्छ। ती नोटहरू चाहिँ ब्रिटिस लाइब्रेरी, क्याम्ब्रिज लाइब्रेरी, अन्य लाइब्रेरीहरूमा चाहिँ राखेर त्यसैलाई चाहिँ शोध अनुसन्धानको चाहिँ विषयवस्तु नै बनाएर, मूल विषय नै त्यसैलाई बनाएर अनुसन्धान गरिरहेको हुँदाखेरि नेपालमा हामीले चाहिँ हाम्रा चाहिँ शैक्षिक अनुसन्धानहरूमा चाहिँ तिनलाई आधार बनाउनलाई चाहिँ केले छेक्छ र त्यसलाई चाहिँ सुलभ बनाउन र अबको भविष्यमा चाहिँ यसलाई चाहिँ सरल तरिकाले लिएर जान र त्यसलाई चाहिँ इन्क्लुड गरेर लिएर जानको लागि चाहिँ कसरी लिएर जान सकिएला भन्ने चाहिँ मेरो जिज्ञासा हो।
अब यसमा उत्तर के हो भने अघि पनि मैले भनिहालेँ, टेक्स्चुअल ओरल डिस्जङ्सन एउटा के हो भने पाठ्य र लेख्य हामी कहाँ स्रोतहरू र एउटा चाहिँ के हो भने श्रुति परम्पराबाट आएका जुन स्रोत छ, यो दुईटाको चाहिँ असङ्गति, दुईटाको यो भिन्नताले गर्दाखेरि नै हाम्रा प्राज्ञहरूले, हाम्रा विद्वानहरूले यसलाई चाहिँ परम्पराको के अरे उसको रूपमा, प्रमाणको रूपमा लिनको लागि आनाकानी गर्छन्। मैले भर्खर समस्या अघि मैले प्रस्तुत गरेको थिएँ। तपाईँहरूसँगै पढ्ने एउटा साथी हो, बिचरा चाहिँ उहाँले चाहिँ मनोकामनाको बारेमा बडो मेहनत गरेर उहाँले चाहिँ लेख्ने के अरे चाहिँ ऊ गर्नु भएको रहेछ, उहाँ अध्ययन गर्नु भएको रहेछ। अध्ययन गर्न जाँदाखेरि त्यहाँ मनोकामनामा बलि परम्परा छ भनेर भन्दाखेरि त्यसको होइन म यहाँ, तिमीले चाहिँ के लिएर आऊ भने यो चाहिँ के भन्दाखेरि प्रमाण लिएर आऊ, प्रमाण चाहिन्छ, यो चाहिँ कि त हटाउ तिमीले भनेर भनिदिनु भएछ। पुजारीले भनेको कुरालाई कोट गर्दाखेरि पनि पुजारीले भनेको कुरालाई पनि उहाँले चाहिँ त्यो हुँदैन भनेर अहिले एकजना नवनियुक्त हुनुभएको छ अरे हाम्रो चाहिँ के भन्दाखेरि उहाँलाई नै राखेर मैले तन्त्र चर्चा पढाउनु पर्ने भएको छ एकचोटि, के भने त्यो हुँदैन भनेर भनिदिनु भएको छ उहाँको चाहिँ भर्खरको नवनियुक्त लेक्चररले। त्यो बिल्कुल गलत कुरा। पछि बिना म्याडमले बिचरा सम्झाइदिनु भएछ। बिना म्याडम चाहिँ एक्सटर्नल परीक्षकको रूपमा चाहिँ जानुभएको रहेछ। बिना म्याडमले चाहिँ राम्रोसँग सम्झाएर बिचरा एकदम मन भारी पारेर गरेको अनुसन्धानलाई पनि नदेख्ने के हो यो? हामी कहाँ मैले अघि पनि भने हाम्रो प्राध्यापकलाई नै थाहा छैन। हाम्रो चाहिँ के भन्दाखेरि यो चाहिँ के भन्दाखेरि कल्चरमा लागिरहेको तत्त्वमीमांसा के हो तन्त्रको भन्ने नै थाहा छैन। त्यसको दार्शनिक गाम्भीर्य के हो, त्यसको मेटाफिजिकल डेप्थ भन्ने के हो भन्ने नै थाहा भएन हामी कहाँ। अनि के हो भने अनि खालि एउटा के हो तन्त्र भन्ने बित्तिकै यो चाहिँ भनौँ न अरूले भने जस्तै एकदमै यो यसको चाहिँ सतही रूपमा चाहिँ यो तन्त्र भन्न बित्तिकै यो केवल प्रतीकवाद, जे गर्दै पनि प्रतीकवाद, अनि प्रतीकवाद त प्रतीकवाद, फेरि प्रतीकवादमा पनि के भने रिडक्सनिजम, तन्त्रलाई नै एकदमै सरल रूपमा सरलीकरण गरिदिने, अत्यधिक रूपमा सरलीकरण गरिदिने। जगन्नाथ मन्दिरमा भएको कामकला भनेको के हो भने खालि त्यो चाहिँ चट्याङ हान्नलाई कम गरेको, अथवा चाहिँ के भने हाम्रो सांस्कृतिक प्रज्ञानले के भन्छ भने चट्याङ लाग्नबाट बचाएको होइन, समाजमा एउटा जनशक्ति थियो, के कम जनशक्ति थियो, त्यो जनशक्ति वृद्धि गर्नको लागि त्यसलाई हौस्याउनलाई गरेको। अर्कोले भनिदिन्छ के भने यो तन्त्रका बीजाक्षरहरू लेखेर त्यसमा राखेका हुन्छ देवताको भनेर भनिदियो। यस्तो चाहिँ भयो कि हामी कहाँ त्यसको वास्तविक के हो दार्शनिक गाम्भीर्यमा पनि गएकै छैन। हामी प्रतीकवादको रूपमा आफ्नै तर्कअनुसार हामीले व्याख्या गरेका छौँ। अनि एस्थेटिक स्पिरिचुअलिजम भनेर सौन्दर्यशास्त्रीय कोणबाट मात्रै तन्त्रलाई व्याख्या भयो, जुन नहुनुपर्ने थियो। त्यसो भयो भने त तन्त्रको मूल त हरायो। अब कुरा आयो यसमा चाहिँ विदेशीहरूले खार्लप खुर्लुप चाहिँ भयो बर्को चाहिँ जे भने। अनि अर्को एउटा समस्या पनि मैले बिन्ती गरेको थिएँ यहाँहरू समक्ष। अर्को समस्या भनेको के हो भने यसमा यो हो आर्काइभल सेन्ट्रिक बायस। हामी कहाँ अब हामीले लियौँ के शिलालेखलाई प्रमाण लियौँ, अभिलेखलाई प्रमाण लियौँ, विभिन्न दस्तावेजहरूलाई हामीले प्रमाण लियौँ, त्यसमा मात्रै हामीलाई भरोसा भयो। हामीले गुठी त्यहाँ गएको त्यसको जीवन्त एउटा चाहिँ जुन परिपाटी छ त्यो जीवन्त गुठी परम्परा लगायत त्यसलाई हामीले एकदमै व्यवस्थै गरिदियौँ। अनि त्यसको डाइनामिक अभ्यास जुन छ, डाइनामिजम जुन छ, त्यो डाइनामिजमलाई पनि हामीले छोडिदियौँ। अब हाम्रो लागि महत्त्वपूर्ण के भयो भने हामी कहाँ त्यो जीवित बनाएको जुन प्रोसेस छ नि, त्यो तत्त्व त्यसको चाहिँ त्यो एउटा तत्त्वहरू छ नि, त्यसलाई हामीले छोडिदिने। अब प्राथमिक के भयो भन्दाखेरि आर्काइभल डकुमेन्टेसन, हिस्टोरिकल डकुमेन्टेसन, यो मात्रै हाम्रो लागि प्राथमिक हो। एउटा समस्या यो विदेशीले आउँछ, हिजो हाम्रो विडम्बनाको कुरा हो। हामी कहाँ यो चाहिँ के भन्दाखेरि नेपाल जर्मन म्यानुस्क्रिप्ट प्रोजेक्ट नेपालमा आयो।
अहिले भर्खरै केही दिन अगाडि नै एउटा ई गङ्गोत्री भन्ने आएको रहेछ। ई गङ्गोत्री भन्ने हेर्नुहोस् आर्काइभमा गएर। आर्काइभमा गएपछि माधव प्रसाद लामिछानेको नामबाट त्यसमा चाहिँ तन्त्र चर्चा किताबदेखि लिएर दुनियाँको भरको किताब नेपालमा खै त त्यो। अनि के भन्दाखेरि चाहिँ यो राख्न पाइन्छ अर्का किताब, अर्का किताब राख्न पाइन्छ फेसबुकमा, के अरे इन्टरनेटमा, त्यतिकै प्रतिलिपि अधिकार लाग्दैन। मैले तन्त्रको किताब हटाउनुहोस् भनेर मैले उहाँलाई भनेँ। एकजना चाहिँ चाङ्गु नारायणको अनिस भट्ट भन्ने हुनुहुँदो रहेछ, तन्त्रको दीक्षा भएको पनि मान्छे। मैले साफ बेसरी हप्काएँ, के हो पैसा लिइयो तन्त्रलाई बेचियो होइन आफ्नो आमालाई। मैले उहाँलाई स्पष्टै यही जवाफ दिएँ। उहाँको के शर्त रहेछ भने एकजना मान्छे त्यो सुबोध शुक्ल भन्ने रहेछ। सुबोध शुक्ल भन्ने त्रिभुवन विश्वविद्यालयको संस्कृतको चाहिँ प्राध्यापक रहेछ। अनि अर्को चेतन पाण्डे भन्ने रहेछ। चेतन पाण्डे भन्ने चाहिँ इन्डियाको ई गङ्गोत्रीको, हेर्नुहोस् उसले आउने। अनि के रहेछ त्यहाँ शर्त भन्दाखेरि म पनि काश्मीरमा भएको किताबहरू दिन्छु, हेर्नुहोस् है, लेनदेन हेर्नुहोस् है, यहाँ तपाईँले यहाँको दिनुहोस् भनेर भन्दैछ। उसँग गएर ढ्याक ढ्याक फोटो खिचेर आर्काइभमा अपलोड गरिदियो होइन, आर्काइभमा अपलोड गरिदियो। उताबाट त अहिलेसम्म के पनि दिएको छैन। अब यहाँ पढ्छ नेपालीहरू यति बुद्धु, नेपाली एकाडेमिसियनहरू त्यति बुद्धु, नेपालको चाहिँ ऊहरू त्यस्तो मूर्ख, काश्मीरको आफ्नो परम्परा छोडी छोडी आफ्नो चाहिँ यहाँको चाहिँ नेपालको तन्त्र परम्परा छोडी छोडी अब काश्मीरको ब्रिटिस लाइब्रेरी लगेको कारण त्यही। यहाँ त पुरै बिक्री भयो नि, कारोबार हो नि यो त। नेपालको तन्त्र त बाहिर गएको हो यतिकै होइन नि। नेपालको सम्पदाहरू कसले बेचेको? त्यो जसको हातमा चाहिँ कुन्जी छ उसैले बेचेको, जोसँग किताब थियो उसैले बेच्यो। जो चाहिँ तलिजुको चाहिँ पुजारी हो भने तलिजुकै पुजारीले बेच्यो, त्यसमा अरू मान्छे होइन, अरू मान्छेको संलग्नता होइन, स्पष्ट यही हो। तलिजुको पुजारी हो भने तलिजुको पुजारीले नै बेच्या हो त्यो। म गएर मेरो बाउ बराजु गएर बेच्या होइन त्यहाँ। जसको हातमा डाडु पन्यो छ उसैले फाइदा लियो त्यहाँ। अब किताब कसले बेच्यो ब्रिटिस लाइब्रेरीलाई? जर्मन म्यानुस्क्रिप्ट प्रोजेक्ट हिजो चलाउँदाखेरि हिजो ठाउँ ठाउँमा एजेन्ट तोकिएका थिए, काठमाडौँको तिनै सहरमा तोकिएका थिए। हिजो कर्मकाण्ड गरेर खान नपुग्नेहरूलाई उनीहरूले एउटा किताब बेच्यो भने त उनीहरूको चाहिँ जीविका चलाउनको लागि एउटाको त 100 रुपियाँ लोबानी बापाईमा त हिजो बिक्यो नि त यिनीहरू। अब आज को बिक्दैछन् भने आज चाहिँ प्राध्यापकहरू बिक्दैछन्, अनि तन्त्र बेचिएन। विडम्बना त यहाँ पो छ त, विडम्बना यहाँ छ। मैले अघि हिजो अघि भर्खरै एउटा महाशयको उदाहरण दिएँ, यासान्त काग्नी कुहरू भन्ने लेख्ने मान्छे 15.5 शताब्दीमा अरिमल्ल चाहिँ इन्डियाबाट के अरे विमल प्रबोधपाद भन्ने एउटा चाहिँ काश्मीरी पण्डा नेपालमा आयो। काश्मीरी पण्डा नेपालमा आएर उसले चाहिँ राजा विमल के अरे अरिमल्ललाई दीक्षा दियो, अनि त्यो नेपालको तन्त्र काश्मीरी भयो। नेपालको तन्त्र परम्परा काश्मीरी हुँदै होइन। काश्मीर किन भन्ने नेपाल? काश्मीरको अहिले बिचरा दयनीय उनीहरूले रिभाइभ गर्न खोजेको किन भन्दाखेरि उनीहरूले गर्न खोजेको भोलि क्रिस्चियनिटी निम्ताउन हो। यहाँ नेपालमा क्रिस्चियनिटी निम्ताएर नेपालको चाहिँ आइडेन्टिटी चाहिँ ध्वस्त पार्नलाई हो। स्पष्टै हो नि, यसमा लुकाउनु पर्ने छैन, ढाक्नु पर्ने पनि छैन, स्पष्टै कुरा यही हो। अब बाँकी भनेको एउटा तन्त्र छ, वेद वेद भनेर जतिसुकै चिच्याए पनि हामीले नेपालमा वेदको के अभ्यास छ त? वेदको अभ्यास हुनको लागि वेदमा उल्लेख भएका भनौँ न विभिन्न किसिमको यागहरू, सामान्य एउटा भनौँ न सोमयाग अथवा चाहिँ के भन्दाखेरि पशु याग, यस्तो हुनु पर्थ्यो। खोइ त त्यस्तो के पनि छैन नेपालमा, अहिले के पनि हुँदैन। वैदिक बाहिर भनेर हामीले जतिसुकै वैदिक भनेर उफ्रिए पनि हामी कहाँ यहाँ अहिले यो अभ्यास हुने कर्मकाण्ड त सबै लोकाचार परम्पराको मात्रै हो। हे प्रभु मैले यसो यसो गरेँ भन्ने मात्रै छ, त्यसको अर्थ वैदिक परम्परा त छैन। जग धानेकै तन्त्रले छ, तपाईँ मान्नुहोस् नमान्नुहोस्, तन्त्र नै हो आधार नेपालको। अब यही सिद्धाउनको लागि यो चाहिँ बाहिरी तत्त्वहरू चाहिँ नेपालमा जाग्या हो, यो बाहेक म त के पनि देख्दिनँ। हेर्नुहोस्, त्यही भएर एउटा यो कुरा विचारणीय छ। हामी कहाँ हिजो चाहिँ अब यो के भन्दाखेरि हुन त सामाजिक बहिष्कार हुनुपर्थ्यो यिनीहरूलाई, जसले यस्तो गर्यो नि, जसले किताब बेच्यो नि, जसले जीविका चलायो नि, यिनीहरूलाई सामाजिक बहिष्कार गरेर एकदम यिनीहरूको गर्नु पर्थ्यो। तर उल्टो भयो हामी कहाँ, हामी अझै पनि बेच्दैछौँ होइन, किताब हामी अझै पनि बेच्दैछौँ। अनि दीक्षा दिनु पऱ्यो भने ए फलानु भनेर ल अब ठुलो कुरा हामी कहाँ हुँदैन, तिमी परम्परा बाहिरको, तिमी यो जातको, तिमी केटी मान्छे, तिमी यो भनेर हामी कहाँ 25वटा चाहिँ यहाँ रेस्ट्रिक्सन आइहाल्छ पहिला तन्त्र दीक्षा लिनको लागि। तन्त्र कसैको बाउको पेवा हो र? तन्त्र भनेको त माको आराधना गर्ने शाश्वत विज्ञान हो।
सबैको अधिकार छ तन्त्रमा। यसरी हामी कहाँ तन्त्र बिग्रियो। सचिनजी बुझ्नुभयो? अब यो आक्रोश होइन, यो वास्तविकता हो, कटु सत्य हो। यसैले गर्दाखेरि चाहिँ अब यहाँहरूले माइन्ड नगर्नुहोस् है। अब म त अलि क्षुद्र बोल्छु फेरि, किनभने यो बोल्नै पर्ने कुरा हो, त्यही भएर।
विद्यानाथ गुरु कता पाल्नुभयो, अब उहाँले एकचोटि यसो केही बोलेर समापन गरिदिन चाहिँ पाए हुन्थ्यो।
होइन, एउटा त मलाई भन्नै मन लाग्यो हौ,
अब यो हजुर।
ल भन्नुहोस् न।
प्राध्यापकहरूले बेच्ने भन्दा हामीलाई नि चसक्क हुँदो रहेछ, यसलाई यो शब्दलाई चाहिँ अलिकति केही भन्नुपर्छ कि क्या लाग्छ है।
केही हो। मैले त्यसमा पनि म पनि
चसक्क त भयो सन्दीपजी।
ल मैले त्यसमा संशोधन गरेँ सोम सर, केही, ल केही अगाडि होइन
केही भनौँ न है।
अब
होइन, बेच्या मान्छे बोल्दैन सर, नबेच्या मान्छे बोल्छ, त्यही त हो नि। ल ठिक छ हजुरको।
यसको चाहिँ अलिकति कस्तो भन्दा यसको बृहत रूपमा पछि पनि एकदम छलफलै गर्नुपर्छ, सबै प्राध्यापकहरूलाई राखेर सबैको चाहिँ राखेर अलि ठुलै कार्यक्रम गर्नै पर्छ बाबु यसको बारेमा। अनि बल्ल सबैका मनका कुराहरू निस्किन्छ, त्यति बेला सम्बन्धित जसलाई सुनाउन खोजेका ती व्यक्तिहरू पनि सम्भवतः त्यहाँ निम्ताइन गरिनुपर्छ, अनि क्लियर क्लियर हुन्छ। सरलाई जस्तै मलाई पनि अलिकति लागेको थियो कि सबै सबै त्यस्तो त होइन अवश्य पनि।
ल होइन होइन म्याडमहरूमा पर्न गयो भने म त्यसमा क्षमा माग्छु होइन म्याडम, तर यो चाहिँ विडम्बना चाहिँ हो है म्याडम। यो चाहिँ यो चाहिँ के भन्दाखेरि यो सम्बन्धित जसको हातमा, मैले अघि शब्द प्रयोग गरिहालेँ, जसको डाडु हातमा, डाडु पनि हातमा हुन्छ, उसले नैतिकता उसको चाहिँ विचलन आउनु बित्तिकै दुर्घटना घटिहाल्छ, दुर्घटना घटिहाल्छ।
त्यो त हो। एकछिन हजुर, म कृष्ण विष्टज्यूले हात यसो देखाउनु भएको छ, छोटो कुरा राखिदिनु होला।
सबैजनामा नमस्कार। सन्दीपजीलाई मैले के सोध्न चाहेँ भने यो निर्णय सिन्धुको कुराहरूलाई कसरी हेरिन्छ, जस्तो कि यो सुतकको निर्णयहरू भए अरू भए, जति चाहिँ अब तन्त्र दीक्षित हुनुहुन्छ, जुनै पनि दीक्षित हुनुहुन्छ, उहाँहरूले कसरी यसलाई चाहिँ कसरी हेरिन्छ? किनभने अब समाजमा क्लास भइरहेको चाहिँ अब मैले नै अनुभव गरेको छु। यसलाई अब कस्तो रूपमा हेरिन्छ, यसको अलिकति केही भनिदिनुहुन्थ्यो कि भनेर।
यो कस्तो रूपमा हेरिन्छ भने यहाँ सुन्नुहोस्, तन्त्र भनेको समभावको दर्शन हो। तन्त्रमा भेद निषेध हुन्छ, भेद गर्न पाइँदैन। कृष्ण विष्ट र सन्दीप सापकोटामा कुनै पनि फरक छैन, सुन्नुहोस् है। न कुनै त्यहाँ केही नै छँदै छैन, त्यहाँ केवल एउटा भावना हुन्छ, समभावको भावना। हेर्नुहोस्, अब निर्णय सिन्धु होस्, चाहे तपाईँले मनुस्मृतिको कुरा उठान गर्न खोज्या होला होस्, समाजलाई वर्गीयता तन्त्रमा त्यो चाहिँ लागू छैन। एउटा हामी कहाँ गयो जुजु राजोपाध्यायको म गर्न एउटा सुनाउन चाहन्छु। उहाँले पोडेसँग दीक्षा लिनुभएको, पोडे कम्युनिटीसँग, पोडे एउटा उसँग के भन्दाखेरि उहाँले दीक्षा लिँदाखेरि त्यति आफ्नो गुरुमा श्रद्धा राख्नुभयो कि त्यो गुरु बाटोमा हिँड्दाखेरि गोबरमा चिप्लेको चाहिँ नाटक गरेर उहाँको पाउ नै छुन जानुभयो। अब सुतक सुतक भने तन्त्रमा सुतक लाग्दैन। हेर्नुहोस्, अब हामी पशुपतिमा के भन्छौँ भने पशुपतिनाथलाई चाहिँ हामी कहाँ किन भारतीय भट्ट ल्याएको भन्दाखेरि राजा मर्यो भने राजाको चाहिँ सारा प्रजाहरूलाई जुठो लाग्ने भएर भारतबाट भट्ट लिएर आएको, उनीहरूलाई जुठो लाग्दैन भनेर भन्छ। तर त्यही चाङ्गुनारायणमा जानुहोस्, त्यही तलेजु भवानीहरूमा जानुहोस् त तपाईँ, तलेजु भवानीहरूको परम्परामा के छ, आफ्नो उसले पालो चलाइरहेको छ भने उसको बाउ मरोस् जोसुकै मरोस् त्यहाँ तलेजुको पूजा रोकिँदैन, तुलजा भवानीको पूजा रोकिँदैन, चाङ्गुनारायणको पूजा रोकिँदैन। ऊ त्यहाँ आफ्नो घरमा जाँदैन, अन्यत्र नै बसेर त्यहाँ तुलजा भवानीको त्यहाँ प्रधान को हो? सुतकले छोएन। तर सबै जनमानसको लागि त्यो हुँदैन भन्ने होइन, हुन्छ भन्ने होइन, त्यसको चाहिँ त्यहाँ चाहिँ छैन। त्यही भएर हामी कहाँ के हो भन्दाखेरि तन्त्र भन्ने बित्तिकै समभावको दर्शन, पञ्चमकारदेखि लिएर तन्त्रमा कालभेद हुँदैन, कालभेद हुँदैन। अरूले बिहान मात्रै पूजा गर्नुहुन्छ भन्छ नि, तान्त्रिकहरू बेलुका पनि पूजा गर्छ। समयको साइज चाहिएन नि तन्त्रमा कुनै पनि व्यक्तिलाई। त्यही भएर स्वतन्त्र शक्ति भन्छन्, चित्त शक्ति भन्छन्। स्वतन्त्र शक्ति प्राप्त गर्नको लागि नै हामीले साधना गर्ने भनेर भन्छन्। त्यो स्वतन्त्रता भनेको के हो? कुनै बन्धनमा बसेपछि स्वतन्त्रता हुन्छ त? त्यो त सबै स्वतन्त्र ऊ हो। त्यही भएर मनलाई नै कारण बनाएर मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष, मन नै त्यसको कारण हो भनेर हामीले चाहिँ त्यसरी हामीले दृढ विश्वास राख्ने भएका कारणले गर्दाखेरि चाहिँ त्यो तन्त्रमा चाहिँ गुरु वचन नै सबैभन्दा प्रमुख हुन्छ। फेरि मैले यस्तो गरेँ भनेर हामीले त्यो चिच्याउँदै हिँड्ने होइन, होइन, आफ्नो चाहिँ आफैसँग सीमित हुन्छ नि। त्यही भएर यो चाहिँ प्राइभेट एफेयर हो। प्राइभेट एफेयर आफ्नै गुरुले जे भन्यो त्यही अनुसारै हुन्छ, बाहिर लोकको कुरा होइन।
म्याडम, अब समय हुन लाग्यो जस्तो, 9:30 हुन लाग्यो जस्तो।
अब सम्भवतः आजलाई यति नै गरी हजुर।
अब गुरुले महेश्वर गुरुलाई म बिन्ती गर्छु म्याडम।
हस् हस्।
गुरु।
विद्यानाथ गुरु त महेश्वर गुरु।
आज मेरो बत्ती गएको हुनाले मैले यहाँ चार्ज पनि गर्नु पाइनँ, त्यसकारण अहिले बत्ती आउने बित्तिकै मात्र मैले खोलेँ। यहाँहरू सबैले मेरो नमस्कार छ। अनि तन्त्रको वास्तविक जन्मभूमि भनेको किराँत भूमि हो। किराँतेश्वरबाटै किराँतेश्वरी पार्वतीलाई तन्त्र दिनुभएको। त्यति बेला लेख्ने कापी कलम केही थिएन, बनेकै थिएन। अनि यति महत्त्वपूर्ण कुरालाई यो त्यतिकै खेर पठाउनु भएन भनेर पार्वती माले, किराँतिनी माले आफैले कण्ठ गर्नुभयो। यसरी शिवबाट आयो, पार्वतीमा गएर सुरक्षित रह्यो भन्ने कुराबाट नै आउनु जानुको हिसाबबाट आगम भन्ने यो। त्यसकारण हामीले विदेशबाट नेपाल तन्त्रभूमि हो, अर्को भाषामा भन्यो भने गुरुभूमि हो। संसारलाई मानवताको हिसाबले सबैले समान व्यवहार गर, कसैले पनि भेदभाव नगर, सबैले प्रेम गर, सबैमा त्यही मायाको राज भएर बस्नुभएको छ सबैको मुटुभित्र। हाम्रो मुटु नभनौँ, मनभित्र। मुटु भनेको त क्षय भएर जाने कुरा हो। मन भन्ने कुरा कुनै अङ्ग छैन, त्यो चाहिँ आकाश जस्तै दिव्य आकाश हो, जसलाई हामी हृद आकाश भन्छौँ। त्यो हृद आकाशमा दुई पन्छी बस्छ, एउटा आत्मा भन्ने अनि अर्को आत्माको पनि आत्मा परमात्मा, जसलाई हामी चेतना शक्ति ईश्वरी भन्छौँ हामी। यो किसिमको कुरालाई हामीले अब विदेशबाट आयो भन्ने बित्तिकै त हामी चेला भयौँ, यो त ठिकै उल्टो कुरा हो। त्यसकारण यो उल्टो कुरा चाहिँ गर्नुहुन्न। अनि अर्को कुरा आयो, पञ्चमकारलाई स्वीकार्ने कि पञ्चामृतलाई स्वीकार्ने? माले भन्नुहुन्छ यो सबै मेरो सिर्जना हो, मैले नै बनाएको हो, तिमीहरूले बनाएको यहाँ केही पनि छैन। अनि मैले बनाएको कुरा चाहिँ तिमीहरूको लागि प्रसाद हो, यसमा हेला नगर। जे खाएर बाँचिन्छ त्यही खाएर बाँच। खानुको अर्थ बाँच्नु हो, नखाएपछि मर्छ मान्छे। त्यसकारण खान नपाएको बेला अरू कुनै वस्तु नपाए भने जे अगाडि छ त्यो कुरा खाएर बाँच। फेरि अति चाहिँ नगर। जस्तै भातै मात्रै धेरै खायो भने बमन हुन्छ, अरू खान नहुने कुरा अथवा हामी नसालु पदार्थको कुरा हामीले खायौँ भने त्यसबाट हामीले ढलमै लोट्न पुर्याउँछ। त्यसकारण अति नगर, मात्र मिलाएर खायो भने विष पनि अमृत हुन्छ। हामीले जे पनि औषध भनेर खाइरहेका हुन्छौँ त्यो सबै विषै हो। त्यो हामीभित्र रहेको जीवाणु रोगाणुलाई मार्ने त्यो विषय हो त्यो। तर एकै बोतलले एकैचोटि खाउँ भन्यो भने त त्यो औषधले विकारै गर्छ। तर डाक्टरले भने जस्तो, वैद्यले भने जस्तो मात्र मिलाएर खायो भने त्यो अमृत बन्छ। त्यसकारण पञ्चमकार पनि मात्र मिलाएर खाऊ, त्यो बाँच्नको लागि खाऊ भने माले नै बक्सेको कुरा हो। त्यसकारण हामी गुह्येश्वरी माले पनि पञ्चमकारै चढाएर हामी पूजा गर्छौँ। अनि त्यसमा विरोध गरेको मान्छे चन्द्र शमशेरकै नाम लिन्छु म, त्यत्रो धनाढ्य मान्छे त्यसले क्षयरोग कहाँबाट लाग्यो? त्यो परिवारमा कसैले टिबी लागेको छैन, तर त्यो त टिबी त सर्वरोग हो, कहाँबाट सर्यो त? त्यही दोष लाग्यो उसलाई। उसले गुह्येश्वरीमा अबदेखि पञ्चमकार नचढाउनु, पञ्चामृतमाथि पूजा गर्नु भने हुकुम चलायो। अब त्यति बेला हुकुम मानेन भने झुन्ड्याउनु पनि बेर छैन। त्यसकारण सबैले बाध्य भएर त्यहाँ पञ्चमकार वर्जित गरेर पञ्चामृतबाटै पूजा गरेपछि कोप, दैवी कोप भयो, महा रिसाउनु भयो, मलाई तिमीहरूले शासन गर्ने, मेरो शासनमा तिमीहरू छौ भनेर उहाँले देखाइदिनु भयो। आखिर चन्द्र शमशेर त्यही रोगले गयो, कुनै औषधिले काम गरेन उसले। भने यो किसिमबाट नेपाल चाहिँ तन्त्रभूमि नै हो। यो श्रीफान्तक वनमा नै किरातेश्वर र किरातेश्वरीको यी सबै व्यवस्थाहरू भएको थियो। त्यति बेला नै यी तन्त्र एक एक शब्दले एक एक वस्तुको नाम दिएर काम चलाउनु भयो। त्यति बेला शब्द पनि बनिसकेका थिएन। अनि त्यसलाई हामीले बीज मन्त्र भनेर अहिलेसम्म पनि प्रयोग गरेर आइरहेका छौँ। यति महत्त्वपूर्ण कुरालाई बाहिरबाट आयो भनिदिने के छ, हाम्रो एक किसिमबाट अस्तित्वै गयो नि। त्यसकारण आज जति पनि सन्दीप सापकोटाबाट एक किसिमबाट आक्रोशै जस्तो व्यक्त गर्यो, तर यो आक्रोश होइन कि यो चित्त दुखीको भावना हो। चित्त दुखाउनु चाहिँ कसैले पनि हुँदैन। पाप भनेको नै चित्त दुखाउने हो, मन मार्नु नै चित्त दुखाउनु हो। अनि आफ्नो मन आफैले मारिरहेका छौँ हामी। यो हामी चाहिँ केही पनि छैन, हामी चाहिँ सामान्य पशु जस्तै अज्ञानी नै हौँ भन्ने त्यो भावमा जानु हुँदैन। हामी विश्वकै गुरु भएर यी मानव सभ्यता नै हामी कहाँबाट विकास भएको। त्यसकारण आज जति मैले सुन्न नपाए तापनि भावार्थ मैले बुझिहालेँ। आज भन्नुपर्ने कुरा सन्दीप सापकोटाले सबैले जानकारी दिएकोमा आभार व्यक्त गर्छु। यस्तो अनि फेरि म्याडमले पनि भन्नुभयो, यस्तो विषयमा बृहत छलफल भएको अवस्थामा अनि एउटा निचोड निस्कन्छ, राम्रो कुरा हो। त्यतातिर पनि हामी विचार गर्दैछौँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद महेश्वर गुरुलाई।
नमस्कार।
अन्तिममा, हजुर, अन्तिममा सन्दीप सापकोटा बाबुको छोटो केही भनाइ छ भने समग्रमा राखेर कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्दछु। सन्दीप बाबु, माइक अफ छ।
धन्यवाद सन्ध्या म्याडमलाई, गुरुलाई पनि धेरै धेरै धन्यवाद आशीर्वचनको लागि। वास्तवमा गुरुले भन्नुभयो जस्तै यो मेरो चित्त दुखाइ नै हो। हामी कहाँ एउटा के भने तन्त्रलाई जुन रूपमा हामीले बुझ्नु पर्थ्यो, हाम्रो विडम्बना हो, हामीले त्यस रूपमा बुझ्न सकेनौँ। हाम्रो सबै उसबाट हामी चाहिँ के भन्दाखेरि यो तन्त्रलाई यसको प्रवर्धनमा हामी लाग्नुपर्छ जस्तो मलाई लाग्छ। अब विद्वतजनहरूबाट पनि एउटा चाहिँ के भने भविष्यमा यो तन्त्रको संवेदनशीलतालाई विचार गरेर यहाँहरूले आफ्नो लेखन चलाइदिनु भयो भने भोलि गएर त्यसले चाहिँ अन्ततोगत्वा नेपालको चाहिँ अस्तित्व, स्वाधीनता र नेपालको संस्कृतिको पनि चुरो यसले संरक्षण गर्छ। अब हामीले यसलाई मैले अघि भनिहालेँ, त्यसलाई अतिशय गरेर अथवा सामान्यकरण गरेर हामीले त्यसलाई प्रस्तुतिकरण गऱ्यौँ भने त्यसको चाहिँ महत्त्व नै ह्रास भएर जान्छ। म क्षमा पनि माग्छु, मैले के भने कसैलाई चाहिँ यो सत्य, कटु सत्य प्रस्तुत गर्दाखेरि फेरि नगरेकाहरूलाई पनि त्यो कहिलेकाहीँ चोट लाग्न सक्छ। के भन्दाखेरि त्यो एकै घान हाल्दाखेरि त्यो घानमा पनि पर्दाखेरि चाहिँ त्यो अलिकति म माफ माग्न चाहन्छु त्यसको लागि चाहिँ। अरू त गुरुलाई पनि धेरै धन्यवाद, बिना म्याडम, सोमप्रसाद खतिवडा सर, बिना पौडेल म्याडम, श्रीकृष्ण डङ्गोल दाई, हाम्रो के अरे कार्कीजी, उहाँहरूलाई धेरै धन्यवाद। अनि अर्को हाम्रो के विष्टजी, उहाँलाई पनि धेरै धन्यवाद अन्तर्क्रियामा आइदिनु भएकोमा। फेरि पनि यहाँहरूले साथ सहयोग दिनै भएको छ, सदैव माया, ममता र प्रोत्साहनको चाहिँ आश गर्छु। र यति भन्दै धन्यवाद म्याडम, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, सबै उपस्थित महानुभावहरू सबैलाई धन्यवाद। अब यो एउटा चाहिँ यस्तो बृहत रूपमै कार्यक्रम गरेर सम्पूर्ण महानुभाव तन्त्रविज्ञहरूलाई पनि, प्राध्यापकहरूलाई पनि, विभिन्न क्षेत्रका मानिसहरूलाई राखेर एउटा चाहिँ नि बहस, बृहत रूपमा बहस गरेर आफ्ना मनमा लागेका भावहरू चाहिँ सबै राखेर क्लियर गर्नुपर्छ। यो सम्भवतः चाँडै नै सन्दीप सापकोटा बाबुले अर्गनाइज गर्नुहोला।
र यसको लागि चाहिँ शुभकामना पनि दिन्छु र आजको कार्यक्रम यही समापन गर्ने अनुमति चाहन्छु। सबैमा धेरै धेरै धन्यवाद। नमस्कार।